प्रपर्टी एन्ड पर्फर्मेन्सको यो नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज हामीसँग एकजना युवा, निकै उत्साही फिटनेस प्रेमी अनि एउटा नेपाली पर्सनल ट्रेनर हुनुहुन्छ, आश्रय। आफ्नो शारीरिक ट्रान्सफर्मेसनबाट सुरु गरेर उहाँ अहिले फिटनेस फर्स्टमा पर्सनल ट्रेनर हुनुहुन्छ अनि अरूलाई ट्रान्सफर्मेसन गर्न सहयोग पुर्याउनु हुँदैछ। स्ट्रेङ्थ, पर्फर्मेन्स अनि अहिले एकदम लोकप्रिय भइरहेको हाइरक्समा उहाँको विशेष रुचि अनि अनुभव छ। आज हामी आश्रयसँग उहाँको फिटनेस जर्नी, कोचिङको एक्सपिरियन्स, फिटनेसको प्यासन अनि हाइरक्स अनि फिटनेसप्रति युवाहरूको कस्तो छ विचार भन्ने बारेमा हल्का छलफल गर्नेछौँ। स्वागत छ तपाईँलाई आश्रयजी।
Thank you so much. Thanks for having me. Thank you, Dai.
हजुर, welcome to our podcast होइन। आश्रय सर, अब तपाईँको लाइफ जर्नीबाटै सुरु गरौँ आजको उस चाहिँ पोडकास्ट चाहिँ।
हुन्छ। हुन्छ।
तपाईँ कहिले आउनुभयो? तपाईँ अब पक्कै स्टुडेन्टमै आउनुभयो होला।
हजुर।
अब हामी पनि स्टुडेन्टमै आएको थियो कुनै बेला होइन।
हजुर, हजुर। हजुर।
अब कहाँ कहाँ के के काम गर्नुभयो, के कस्तो थियो लाइफ जर्नीहरू, त्यहीबाट सुरु गरौँ न त सर।
हजुर। हुन्छ, absolutely. First of all thank you so much. के अरे पडकास्ट अरूहरूको पनि हेरिरहेको, being able to be on the back side, I'm very excited.
हजुर।
Thank you.
हजुर।
So in terms of मेरो जर्नी सिडनीमा चाहिँ 2017मा के अरे मक्वारी युनिभर्सिटीमा सफ्टवेयर इन्जिनियरिङको लागि आएको।
हजुर।
जस्ट लाइक हाम्रो all Nepali student, right, came for studies.
हजुर।
So त्यही मैले चाहिँ 4 इयर्स सफ्टवेयर इन्जिनियरिङ गरेँ मक्वारीमा।
हजुर।
अनि त्यो बेलामा चाहिँ अब Woolworths, I worked in Woolworths for the entirety of when I was in uni. त्यसपछि त्यही बेलामा I was also working at the very end of uni. I was also able to work हाम्रो लास्टमा हाम्रो के अरे फोर्थ इयरमा चाहिँ फर्स्ट इयर युनि स्टुडेन्ट्सहरूलाई चाहिँ ट्युटरिङ गराउनु पाउने अपर्च्युनिटी पाएँ,
ए हजुर।
हजुर।
त्यो गरेँ। अनि at the very end internship गर्ने मैले, किन हामीले इन्टर्नसिप गर्नै पर्छ क्या हाम्रो ग्रेजुएसन गर्नुको लागि हाम्रो थिसिसमा। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम जिममा काम गर्नु मन लाग्ने भएको थियो कि।
ए हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ म चाहिँ फिटनेस फर्स्टको मेम्बर थिएँ, फिटनेस फर्स्टको मेम्बर थिएँ। अनि जहिले पनि when I was training, जिममा चाहिँ काम गर्नु मन छ, कसरी होला भनेर।
हजुर।
अनि एक दिन I started becoming friends with हाम्रो फ्रन्ट डेस्कको स्टाफ्सहरू। अनि सोधेँ, अनि can have a chat with the manager, कसरी काम गर्ने?
हजुर।
अनि त्यो बेलामा चाहिँ के थाहा पायो भन्दाखेरि डिफ्रेन्ट रोल हुँदो रहेछ है तपाईँको जिममा, तपाईँको म्यानेजिङ the gym, तपाईँको सेल्स, अनि अभियसली पर्सनल ट्रेनिङ।
हजुर।
रिसेप्सन।
हजुर, हो।
तपाईँहरू पनि त्यसरी नै स्टार्ट गर्नुभएको थियो होइन?
हजुर, एकदम
हजुर, हामी कति 2007मा होइन,
हजुर,
सेभेनमा हामी त।
behind the desk as a reception.
अनि हजुर, अनि त्यही बेलामा चाहिँ अनि just I showed my interest कि I really wanna work in the gym. अनि उहाँले चाहिँ ओके, पर्सनल ट्रेनिङको लागि चाहिँ अभियसली सर्टिफिकेसन गर्नु पऱ्यो। अनि त्यसको बारेमा इन्फर्मेसन लिएँ। अनि अभियसली I started that. अनि एट the same time मैले चाहिँ इन्टरभ्यू गरेर चाहिँ I started working at the front.
त्यो छोटोमा तपाईँले के सोध्न चाहन्छु त भन्दाखेरि यो जर्नी अब फिटनेस फर्स्टबाट कन्टिन्यू गरौँ ल।
हजुर
त तपाईँको यो फिटनेस के अरे एक्टिभ हुनु पछाडि के तपाईँको नेपालमा वा पहिला तपाईँ त्यत्तिको एक्टिभ हुनुहुन्थ्यो कि कस्तो छ तपाईँको कलेज डेज वा अब स्कुल डेजमा तपाईँ कस्तो हुनुहुन्थ्यो स्कुलमा?
हजुर, एक्चुली म चाहिँ I was always more in the chubby side, जहिले पनि मोटो होइन।
हजुर।
ओ, त्यो ट्रान्सफर्मेसन हो, त्यो फोटो देखेर मैले त्यहाँबाट भनेको हो, चबी साइड।
हजुर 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 हजुर।
अच्छा
सो स्कुलमा चाहिँ I would say 8 क्लासतिर हुँदाखेरि चाहिँ म र मेरो एउटा साथी चाहिँ, ऊ अहिले युकेमा छ, ऊ चाहिँ खासमा के अरे ब्रिटिस लाउरे
हजुर हजुर हजुर।
आर्मी, हजुर।
आउरी आर्मी, हजुर हजुर हजुर।
भर्तीको लागि, हजुर, त्यसको लागि उसले चाहिँ ट्रेनिङ गर्नु थालेको।
ट्रेनिङहरू
अनि प्लस हामीलाई चाहिँ अब जस्ट लाइक हामीलाई चाहिँ वेट लुज लुक्सको लागि प्लस अनि वेट लसको लागि चाहिँ अनि हामी दुईजनाको हाम्रो म्याच भयो क्या।
बडी है। हजुर हजुर।
ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड पनि हो नेपालको।
नाम भनिदिनु मिल्छ?
अफकोर्स प्रितम, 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 हजुर, प्रितम
प्रितम, ए
हजुर।
गुरुङ, गुरुङ, हजुर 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 हजुर।
प्रितम, लास्ट नेम? ए लागिरहेको थियो लाउरे भनेपछि गुरु नै हुनुपर्ने हो।
सो बेसिकली त्यो बेलामा चाहिँ हाम्रो चाहिँ भनौँ न 8 इयर्स भने एथ ग्रेड भनेपछि त्यो हामी यङै थियो नि त, 8
कति
हजुर।
9, हजुर।
15 15 16 होला, 14 15। हजुर।
अनि हामी दुवैजना अलि ओभरवेट। अनि हामीले चाहिँ स्टार्ट गरेँ त्यही के गर्ने, दौडिने, कम खाने। तर अभियसली हामीले चेन्जेस पायो क्या, हामीले चेन्जेस पायो। अनि त्यही नै भन्नु पऱ्यो मेरो फिटनेस जर्नीको स्टार्ट चाहिँ। अनि के भयो भन्दाखेरि एकदमै कहिले पनि वेट लुज गर्न नसकेको, हामीले मिस्टेक गरे पनि बडी चेन्ज भयो। अनि I realise कि ए केही गऱ्यो भने केही न केही रिजल्ट आउँछै आउँछ, त्यो फिल भयो।
हुँदो रहेछ।
अभियसली एक्ज्याक्टली, राम्रोसँग गरे पनि नगरे पनि हाम्रो त्यो वेट लस भयो।
एक्सनको रियाक्सन हुने भयो। हजुर।
अनि मान्छेले रेकगनाइज गर्नु लाग्यो, फ्यामिली फ्रेन्ड्सहरूले कसरी वेट लस गर्न थाल्यो। त्यो बेलादेखि चाहिँ अनि जिमको इन्ट्रेस्ट लाग्न थाल्यो।
हो हो।
अनि then ever since अहिलेसम्म चाहिँ छोडेको छैन।
कन्सिस्टेन्सी कतिको ठुलो रोल थियो त्यो तपाईँको त्यो चेन्ज आउनुमा?
एब्सोल्युटली।
है हो।
यस्तो छ, कस्तो छ भन्दाखेरि त्यो बेलामा म अहिले पनि भन्छु, त्यो बेलामा गरेको ट्रेनिङ म अहिले गर्दिनँ, किनभने त्यो अब नाइन्थ ग्रेडमा अब युट्युबमा जे जे पायो होइन, कम खाएर एकदम धेरै कार्डियो मात्रै गरेर।
ओ वाउ, हो हो, क्यालोरी डेफिसिटमा गएर।
थाहा थिएन, क्यालोरी डेफिसिट भनेर पनि थाहा थिएन त्यो बेलामा। लाइक भनौँ न, स्कुल बेलामा कम खाइदिने के, खाँदै नखाने होइन, त्यसरी नै वेट लस चाहिँ भयो।
त्यही त।
होइन, तर टिपिकल नेपाली तरिकाले वेट लस गर्न त अब
हजुर।
अँ ओ
सुक्खा रोटी खाने होइन, एक छाक मात्रै खाने, बेलुका मात्रै खाने, बिहान मात्रै खाने, त्यही हुन्छ नि त कन्सेप्ट।
अँ हो हो
हो,
अब एक तरिकाको मिसकन्सेप्सन छ
हजुर हजुर
त्यो
अब होइन।
हजुर,
जस्तै अब हामीले कम्पिटिसन गर्दाखेरि जिउ भनेको बच्चा जस्तो 6 चोटि खानुपर्छ, 2-2 घन्टामा खानुपर्छ भन्ने त्यो थियो नि त होइन।
त्यही त, एक्ज्याक्टली एक्ज्याक्टली।
तर अब कस्तो त्यसरी गरेर अब प्लस कार्डियो वेट गरेर अलिकति राम्रो चिजल बढी हुन्थ्यो। अब तर मिसकन्सेप्सन के छ भने थोरै खाने होइन, वेट लस हुन्छ,
हजुर हजुर, थोरै खाने, हजुर हजुर,
यहाँसम्म कि तपाईँको कस्तो हुन्छ भने हाम्रो आमालाई नि मैले यसो, हाम्रो आमा बित्नुभयो, तर उहाँको आमाको कुरा गर्नुपर्दा आमा जिम जोइन गर्छु भन्दाखेरि ऊ त बारी खान भन्ने।
बाहिर गएर खाना।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यो त अहिले पनि लाइक त्यो कमन जोकै हो नि, काउजु खाऊ, बेरी खाऊ।
हजुर, त्यसले गर्दाखेरि त्यो त उहाँ प्रितम।
त्यो अर्को कुरा नि छ नि, अब यो के अरे जिम जाने भनेको चाहिँ होइन एकदम मूर्ख काम अरे क्या।
हजुर।
कसरी भन्दाखेरि आफूले पैसा तिरेर होइन उसको फलामहरू उचालेर होइन नखाइ नखाइ है,
हो,
यसो यसो जोक है।
त्यो कन्सेप्ट पनि हामी बिस्तारै यो पोडकास्टमा दूर गर्ने नै छौँ। तर उहाँ प्रितम गुरुङ उहाँको साथीलाई पनि पोडकास्टबाटै धेरै धेरै नमस्कार
हजुर हजुर हजुर।
नमस्कार।
नमस्कार छ है, उहाँले हेर्नुहुन्छ भने। अनि त्यसपछि अब तपाईँको फिटनेस फर्स्टमा भन्नु।
हजुर, कन्टिन्यू।
किन त्यो अभियसली मेरो त्यो फर्स्ट स्टार्टिङ जर्नी भयो क्या, रङ मिस्टेक भए पनि नभए पनि त्यहाँ चाहिँ स्टार्ट भयो, चेन्ज हुन थाल्यो।
हजुर हजुर, फिटनेस फर्स्टमा तपाईँको पार्ट भनिदिनु न त, के मिल्छ भने के, नत्र भने अरू केही भन्न चाहने भन्नुहोस् न तपाईँको त्यो बेला।
अनि त्यसपछि ए एक्ज्याक्टली, अनि होइन त्यसरी नै स्टार्ट भयो। अनि नेपालमा अब जिम जोइन गरेँ ठ्याक्क +2 बेलामा।
हजुर
अनि त्यो बेलामा एक्सर्साइज गर्न थालेँ। अनि अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आएर अभियसली मेबी 1-2 मन्थ चाहिँ जिम जोइन गरिनँ।
हजुर हजुर
तर मेरो अब कजन्सहरू जिम जाने त्यस्तो त लाइक प्रिटी कमनै थियो क्या मेरो दाईहरू।
ए
सो अब अलिकति अलिकति सेटल जस्तो भएपछि, किन म उता मेरो कजन्सहरूसँगै बसेको क्या first semester, so I was very lucky त्यो कुरामा।
हजुर के
होइन, म युनि चाहिँ मक्वारी भयो, तर
पेन्डेड
हजुर
म चाहिँ लाइक पेनरिथ एरियातिर मेरो कजनहरूसँग लाइक फर्स्ट सेमेस्टर बसेको थिएँ।
हजुर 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 हजुर
बट स्टिल हामी काम लाइक नर्मल हाम्रो के अरे वुलिज स्टडी त्यो कन्टिन्यू थियो। अनि I was able to join a gym.
हजुर
त्यहाँको लोकल एउटा जिम थियो। भन्नु खोजेको चाहिँ जिम चाहिँ कहिले पनि छोडिनँ।
छोडेन।
सो हजुर कन्टिन्यू भइरहेको थियो।
एक्सर्साइज गर्नु आए पनि नआए पनि युट्युबमा जे पायो मान्छेलाई सोधेर त्यसरी नै गरिरहेको थिएँ। मैले फर्स्ट टाइम प्रपरली ट्रेनर लिएको चाहिँ रियलाइज भयो क्या यहाँ केही एउटा कुरा मिसिङ छ। अनि मैले चाहिँ मेरो फिटनेस फर्स्ट जुनमा चाहिँ काम गर्न थालेँ, त्यसको मेबी लाइक फ्यु मन्थ्स अगाडि चाहिँ मैले एकजना ट्रेनर चाहिँ एकदम फ्रेन्डली छ क्या, his name is Arya होइन, अनि उसलाई नै मैले अप्रोच गरेँ, लाइक I wanna transform, के गर्ने, किनभने फेरि वेट गेन भयो क्या मेरो। खानाको कन्सेप्ट थिएन क्या मलाई, खाना भनेर सोचेको थिएन क्या मैले।
म उहाँले लुज गर्नुपर्ने छ है, उहाँले फेरि वेट गेन भएको छ उहाँको नि।
हजुर
अब हेरौँ ल अब।
अब यस्तो ट्रेनर आइरहेछ, अलिकति इन्फ्लुएन्स पनि हुनु पऱ्यो नि sir.
हजुर, I think you look good, you look good दाजु, बिल्ड हुन्छ नि। अनि यसो भयो, त्यो बेलामा चाहिँ के अरे ट्रेनिङ चाहिँ गर्ने तर खानाको कन्सेप्ट थिएन क्या।
हजुर हजुर
तर मलाई त्यहाँ मेरो ट्रेनिङबाट चाहिँ गाइड भयो। मैले चाहिँ एक्चुली टु डिफ्रेन्ट ट्रेनर्सहरूसँग चेन्ज गरेको छु। उसले चाहिँ मेरो बडी ट्रान्सफर्म गर्यो खानाहरूबाट, अनि पछि पर्फर्मेन्स लाइक फिट लाइक मेरो पावर लिफ्टिङ जर्नी चाहिँ मैले फेरि अर्को ट्रेनरसँग पनि गरेँ। उसको नाम चाहिँ ह्यारी हो।
सो हजुर, गर्दाखेरि तपाईँ चाहिँ पावर लिफ्टिङतिर इन्ट्रेस्टेड हुनुहुन्छ कि?
त्यो चाहिँ लाइक स्टेप बाई स्टेप, किनभने अलिकति नेचुरली कम्फर्टेबल लाग्न थाल्यो कि त्यो लिफ्ट्सहरू हुन्छ, स्क्वाट, बेन्च, डेडलिफ्ट्सहरू। अनि अब अलिक राम्रोसँग सिकौँ भनेर चाहिँ, किनभने इन्जुरिज।
तपाईँ वेट पनि बेन्च प्रेस पनि दह्रो छ त, 102 चल्नुहुन्छ, 100 कि कति?
हजुर, त्यही 100को प्लसतिरमै छ।
100 मिनिमम है तपाईँ देखिरहेको 100 होइन।
हजुर, त्यही I think maybe त्यो बडी स्ट्रक्चरले गर्दा पनि होला, अलिक कम्फर्टेबल चाहिँ लाग्छ मलाई त्यो तिनवटा लिफ्ट चाहिँ। अनि त्यही प्रपर ट्रेनिङ गरेँ। अनि मैले जब त्यो ट्रेनरसँग त्यो पावर लिफ्टिङको गर्दाखेरि नै I felt like I was able to hone मेरो ट्रेनिङको स्किल इभन बेटर क्या अहिले, किनभने एकदमै टेक्निक ओरिएन्टेड थियो कि त्यो जिम चाहिँ।
हजुर हजुर हजुर, कुन जिम नाम भनिदिनु मिल्छ?
एक्स जिम। एक्स जिम तपाईँको यो बेला भिस्टा र कासल हिलमा छ। अनि उनीहरू चाहिँ एकदम पावर लिफ्टिङ स्पेसलाइज गर्ने जिम हो क्या त्यो। त्यहाँ many years I did that. अनि त्यहाँबाट कम्पिट पनि गरेँ।
हजुर।
हजुर।
हो, भनेपछि तपाईँको उहाँको हाम्रो बडी बिल्डिङ भन्ने चाहिँ उहाँको अलिक पावर लिफ्टिङ टाइपको
Power lifting.
हजुर।
जर्नी स्टार्ट भयो तपाईँको।
हजुर। मेरो चाहिँ अलिकति मोर पर्फर्मेन्स बेसमा भयो।
हजुर, हो।
जस्तै अब तपाईँको पावर लिफ्टिङ भयो, त्यसपछि अब अहिले आएर त्यो पनि पर्फर्मेन्समै छ।
हो, हजुर, हो, हजुर।
अनि त्यो पछि चाहिँ के गर्नुभयो त? अब यो पर्सनल ट्रेनिङतिर चाहिँ कहिलेबाट आउनुभयो त? अब तपाईँ सेल्ससम्म चाहिँ हामीले स्टोरी बुझ्यो होइन, सुन्यो।
अनि सेल्सको त भन्नुभयो कि उहाँले?
सेल्स गर्दै हुनुहुन्थ्यो, प्लस अनि तपाईँ पर्सनल ट्रेनिङ पनि अरूसँग गरिराख्नु भएको थियो।
हजुर।
र अब तपाईँको पर्सनल ट्रेनिङको जर्नी चाहिँ कहिलेबाट सुरु भयो त सर?
सो मैले फर्स्टमा नै अब अभियसली जिममा काम गर्ने भनेकै ट्रेनर हुने भनेर नै मेरो त्यो थियो क्या। तर त्यो बेलासम्म सर्टिफिकेसन थिएन नि त।
कन्सेप्टै त्यो।
ए हजुर हजुर।
ए हजुर हजुर
सो मेरो मैले अघि भनेको सबै कुरा चाहिँ त्यही एउटै अलमोस्ट विदिन the इयरमा भइरहेको थियो कि मैले ट्रेनर पनि लिने मेरो बडी ट्रान्सफर्मेसनको लागि, त्यसपछि मैले पर्सनल ट्रेनिङ सर्टिफिकेसन पनि स्टार्ट गरेँ मेरो युनि सिद्धिने बेलामा।
हजुर।
त्यो कन्टिन्यू हुँदा हुँदा चाहिँ मैले चाहिँ पढ्दै पनि थिएँ अनलाइन, प्लस मैले चाहिँ मेरो के अरे फिटनेस फर्स्टमा मोर त्यो सेल्स साइडमा चाहिँ काम गर्न थालेँ क्या।
हजुर
सो त्यो गर्दाखेरि चाहिँ के मैले पाएँ भन्दाखेरि चाहिँ, किन म खासमा त सफ्टवेयर इन्जिनियरिङ ब्याकग्राउन्ड, IT ब्याकग्राउन्डबाट गएको, त्यो सेल्स मार्केटिङ भनेको खासै मैले I never even thought about it.
हजुर हजुर।
तर त्यो फिटनेस फर्स्टमा चाहिँ तपाईँको एकदमै तपाईँको मेम्बरसिप बेस तपाईँको एकदम त्यसमा उनीहरूको स्पेसलाइज गर्छ क्या उनीहरूले।
हजुर हो।
तपाईँको एटलिस्ट 3-4 जना सेल्स कन्सल्टेन्टहरू हुन्छ, their job is to create leads होइन। तपाईँको जसरी गर्दा पनि भयो, तपाईँको मोस्ट कमन तपाईँको आउटरिच गर्ने भन्छ क्या तपाईँको।
हजुर, हो, एकदम हो।
आम प्रिटी तपाईँले देख्नुभयो होला त्यो पासेसहरू दिने, invite them for the gym.
हाम्रो
पहिला पहिला चाहिँ अब यहाँ ट्रेन स्टेसन वरिपरि पनि होइन त्यो बेच्नु दिन्थ्यो।
हजुर, एक्ज्याक्टली।
हाम्रो जिमले नि एउटा ग्रिन एप्पल कि के एउटा दिन्थ्यो हौ, ग्रिन एप्पल एउटा दिनुहुन्थ्यो क्या,
थियो, ग्रिन एप्पल।
हजुर।
ग्रिन ट्रेन स्टेसनको ग्रिन एप्पल दिने अनि एउटा पास दिने, त्यसो गर्नुहुन्थ्यो कि त्यो
ओके, एब्सोल्युटली. सो त्योमा चाहिँ मलाई I got introduce भनौँ न, त्यो सोचेको थिएन।
हजुर
अनि I fell in love with that, like enjoy लाग्नु थाल्यो क्या। I really enjoy that process. अनि के भयो भन्दाखेरि I realize you just need to talk to people है। अनि स्टार्टेड रियलाइजिङ कि that's how fitness फर्स्टले चाहिँ आफ्नो बिजनेस बिल्ड गरिरहेको छ, कि it's just about creating awareness for people कि जिम छ, गएको छ कि छैन, लाइक ट्राई it out, अनि then you can obviously do the pitch after होइन। Like gym if you believe in it. अनि हामी सेल्स कन्सल्टेन्टले पनि we use it, just join the gym, use the gym, त्यस्तो खालि हुन थाल्यो। अनि त्यो कारणले चाहिँ अनि I realize, plus personal trainer फ्रेन्ड्सहरू पनि भयो नि त आफ्नो।
हजुर, त्यही इन्डस्ट्री
अनि त्यहीबाट अनि back of the mind certification दिएपछि आम गना पर्सनल ट्रेनर भनेर त थियो। अनि yeah, that was pretty much it, pretty simple journey. Certification सिद्धियो, सिद्धेपछि अनि I did the transition.
त्यही त,
गर्दाखेरि सर कहिलेबाट सुरु गर्नुभयो त पर्सनल ट्रेनिङ चाहिँ, अब कुन इयरबाट?
फ्लोरमा कताबाट कुन दिनबाट अब?
Exactly around COVID सिद्धेर maybe a year or so, त्यति बेलामा मैले ट्रान्जिसन गरेँ।
हजुर, 2022,
हजुर, कोभिड सिद्धिएर भने चाहिँ कति 23?
टु, हजुर, त्यतितिर हजुर।
23, हो, त्यो त
हजुर,
तपाईँ पनि सिमिलरै जस्तो लाग्यो हजुर।
हो, सेम सिमिलर।
सो मैले त्यही फिटनेस फर्स्टमै जुन जिममै थिएँ त्यही जिममा नै मैले ट्रान्जिसन गरेँ एज अ ट्रेनर।
एज अ ट्रेनर। हजुर। अनि मेन रिजेक्सन कतिको हुन्छ त सर? अब जस्तै तपाईँ अब कुनै क्लाइन्टको अब यो फिटनेस एसेसमेन्ट गर्छ र अब त्यसलाई कतिको सेल्समा कन्भर्ट गर्दाखेरि अथवा रिजेक्सन हुँदाखेरि चाहिँ हुन्छ नि, अब नो भन्दाखेरि तपाईँलाई हुन्छ नि अलिकति नराम्रो फिल, त्यस्तोहरू त्यसलाई कसरी ओभरकम गर्नुहुन्छ त?
हजुर। हजुर। सो अगेन यो चाहिँ मेरो ब्याक टु मेरो मेम्बरसिप सेल्समै जान्छ होइन।
हजुर, वान।
त्यसमा बढी हुन्थ्यो एक्चुली, किन भन्दाखेरि अहिले हामी ट्रेनर्सहरूले चाहिँ कुरा गर्ने भनेको त अलरेडी एक्जिस्टिङ मेम्बर्सहरूसँग कुरा गर्नु भयो नि। So if you have a chat with them, they already in that phase of ट्रेनिङको mindset already छ नि त।
हजुर हजुर।
हजुर, मेम्बरसिप किनेपछि त एक्सर्साइज गर्छु भनेर किनेको भयो।
सो हजुर, अभियसली हामी मेम्बरसिपकोमा काम गर्दाखेरि we used to talk to hundreds of people होइन।
हजुर
हजुर।
अहिले हन्ड्रेडसँग त गर्नु पर्दैन। So plus, sorry, I think a better way to say it is किन अहिले चाहिँ देखिरहेकै मान्छेहरूसँग
हो।
कुरा गर्ने भयो नि त।
त्यो पनि हो, plus at the end of the day they approach you first.
हो, त्यो हुन्छ क्या।
तिनीहरूले आफू मलाई हामीले एप्रोच गर्ने हो भने तिनीहरूले एप्रोच गरेको हुन्छ।
हजुर, हो
So at the end of the के हुन्छ कि they have the problem and they look for solution.
हो हो हो, त्यो चाहिँ हो।
हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि हामीले क्वालिटी कस्तो दिन्छ, हाम्रो स्किल कहाँ थाहा पाउँछ त भन्दाखेरि हामीले उसको पेन पोइन्ट कतिखेर थाहा पाउँछ।
हो,
त्यो पेन पोइन्ट थाहा पाएपछि त्यसपछि त त्यही त हो। मैले मान्छेहरूलाई भन्छु क्या, त्यो एउटा कहानी छ क्या, तपाईँले पनि सुन्नुभएको छ, एउटा वनमा एउटा बाघ हुन्छ क्या, त्यो बाघ होइन, त्यो बाघको के भन्छ त भन्दाखेरि खुट्टामा एउटा काँडा लागेको हुन्छ कि, त्यो काँडा लगाएर बिचरा दिन रात दुखेर कराइरहेको, उहाँ कराइरहेको हुन्छ कि। तर के भन्छ त भन्दाखेरि सबैले डराउँछ, बाघको त को जान्छ, बाघले खाइदिन्छ भनेर। तर मुसा जान्छ कि, त्यो मुसाले गएर के गर्छ भने उसको त्यो काँडा चाहिँ निकालिदिन्छ कि, they become the best friends.
Exactly exactly, हो
हाम्रो त्यो एटिट्युड त्यही हुन्छ कि हाम्रो त्यो बाघ भनेर मान्छे डराएर बस्छ, तपाईँले भन्नुहोस् त हामी के गरेर के हुन्छ, त्यो काँडा निकालिदिने हो क्या, काँडा निकाल्नु त best friends, त्यो become friends.
हो हो, exactly exactly exactly, हो, एब्सोल्युटली,
त्यसपछि त के हुन्छ त, त्यसपछि त बाबा, त्यसपछि त उनीहरूले के खाएको लिएर मेरो पिरियड्स कतिखेर चलिरहेको छ, मेरो बुढा त।
हो हो,
That's why the word in word personal trainer, personal come first, पछि ट्रेनर आउँछ क्या, पहिला पर्सनल आउँछ क्या।
it's personal, exactly, हो हो हो
त्यो आइस ब्रेक गर्ने काम चाहिँ नि हामीले त्यो रिजेक्सन त तपाईँले भने जस्तो त्यो राम्रो ट्याकल गर्नु है त, म राम्रो, किनभने रिजेक्सन भनेको त कस्तो हुन्छ भने त्यो सेल्समा पो आउँछ, यसमा त कस्तो हुन्छ, they need you हुन्छ नि।
हो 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 हो
अब if they cannot afford you, if they are not ready, that's their problem, that's their problem.
हो, Absolutely absolutely. हाम्रो तपाईँले भनेको exactly. I think more like rejection भन्दाखेरि पनि am I gonna be able to support their goals?
होस् गो
किनभने यस्तो पनि भएको छ, सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ obviously यो like let's train everyone भयो होइन।
हो।
अहिले चाहिँ एक्चुली के भएको छ भन्दाखेरि I'm pretty fortunate यो पोजिसनमा छु कि जस्तै फर इक्जाम्पल मलाई रिसेन्टली होइन कतिचोटि बडी बिल्डिङको लागि पनि सोध्नुहुन्छ क्या, तर म अनेस्टली नै भन्छु कि like I have no experience body बिल्डिङमा, I can not get you stage ready.
अप्रोच हजुर
So मैले बरु अर्को ट्रेनरलाई रिफर गर्छु क्या, गर्नु पनि पर्छ।
100%
I think that's हाम्रो एकदमै रेस्पोन्सिबिलिटी, किनभने like you gotta guide them properly है।
duty. Exactly, exactly.
हजुर
So त्यो पनि भएको छ। अनि प्लस बक्सिङ चाहिँ मैले चाहिँ I personally use it for fitness मात्रै क्या, कार्डियोको लागि होइन। अनि त्यही कुरामा चाहिँ त्यो बक्सिङ गरेको देख्यो भएर चाहिँ मलाई मान्छेहरूले चाहिँ उनीहरू चाहिँ कम्पिटिसनको लागि सोधेको थियो क्या। अनि I'm like no, not me, not me, किनभने like that's not me, like I use boxing for fitness, कार्डियोको लागि, not for training someone to come, किन आफू कम्पिट गरेको छैन
ए हजुर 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 हजुर
हजुर, कम गर्छन्।
नि त।
हजुर
तर त्यही कुरा अब जस्तै हाइरक्स भयो, पावर लिफ्टिङ भयो, त्यसमा चाहिँ yes I can weight loss absolutely, किन I have gone through that.
तपाईँले
Same thing goes with sometimes with like कुनै पनि स्पेसिफिक इन्जुरिजहरू छ भने चाहिँ म चाहिँ मेरो काइरो र फिजियोसँग चाहिँ काम गर भन्छु क्या, किनभने like I actually have told people कि पहिला काइरो या फिजियोसँग मसँग के छ नभनेसम्म I'm not gonna train you.
training हजुर।
त्यो क्लियरेन्स चाहिँ तपाईँले लिन खोज्नुहुन्छ।
Absolutely absolutely,
I think better to be के भन्छ के अरे
Safe than sorry.
100%.
safe than sorry.
Like मैले लाइक म जाने काइरो सँग आई कति धेरै क्लाइन्ट्सहरूलाई छैन भने, किन कतिजना मान्छेहरूले काइरो फिजियोहरू पनि सोच्दैन क्या चाहिन्छ भनेर, राइट?
Exact.
हामीले गाडी बिग्रियो भने मेकानिकमा जान्छ, तर जिउ बिग्रियो भने they don't, rest गर्छ, यो गर्छ, त्यो गर्छ, सर्च गर्छ, तर they don't really look for that actual help होइन। त्यो अनि मान्छेलाई थाहा पनि छैन जस्तो पनि लाग्छ क्या, लाइक फिजियो काइरो के हो भनेर। अनि जस्ट रिकमेन्ड गर्छु जानुहोस्, जहाँ जानु छ जानु, गएर अनि then we can work together भन्छु क्या म चाहिँ।
सर तपाईँले हाइरक्सको कुरा गर्नुभयो, यो हाइरक्सको बारेमा भनिदिनु न त।
हजुर,
हो, त्यो त हाइरोक्स जस्तो भनिदिनुहोस् त, मलाई नि एकदम इन्ट्रेस्ट छ।
यस एब्सोल्युटली,
अलिक नयाँ पुस्तक हो त नि त्यो हाइरोक्स भनेर, को सबैले हाइरोक्स हाइरोक्स भनेर त्यसको बारेमा अलिक हल्का भनिदिनु न हामीलाई।
हजुर एब्सोल्युटली। तपाईँको यो हाइरक्स तपाईँको अराउन्ड 2017मा स्टार्ट भएको हो।
हजुर हजुर।
मैले चाहिँ अबाउट 3 इयर्स भयो मैले कम्प्लिट गर्न थालेको, अलमोस्ट 8 to 9वटा रेसेस गरेँ।
हजुर
सो सिम्पली भन्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको 8वटा स्टेसन्स, 8वटा तपाईँको फङ्सनल स्टेसन्सहरू छ, तर त्यो स्टेसनसम्म चाहिँ तपाईँले चाहिँ 1K run गर्नुपर्छ क्या।
ए
सो 1 किलोमिटर रनिङ, त्यसपछि एउटा स्टेसन गयो, त्यसमा तपाईँको स्पेसिफिक त्यो टार्गेट सिधेपछि you gonna do another 1K run, get to the second, third, fourth, त्यसरी नै क्या 1K run station, 1K run station गरेर आठवटा स्टेसन्स गर्ने हो। सो यो चाहिँ तपाईँको इन्डुरेन्स, स्ट्रेन्थ एन्ड इन्डुरेन्समा पर्छ। दाइहरूले क्रसफिट अभियसली सुन्नुभएको छ है?
हजुर, त्यो कुनै जमानामा वान अफ the उसै थियो नि, हट टपिक चाहिँ थियो नि क्रसफिट।
सो हजुर, बेसिकली तपाईँको यो क्रसफिटको सब सेक्सन भन्छु क्या म चाहिँ। बेस्ट एक्सप्लेनेसन चाहिँ क्रसफिटमा तपाईँको एकजना हाम्रो अर्को एउटा दाइले पनि राम्रोसँग एक्सप्लेन गर्नुभएको थियो क्या यो पडकास्टमा।
हजुर हजुर हजुर।
बेसिकली थाउजन्ड्स अफ मुभमेन्ट हुन्छ क्रसफिटमा। हाइरक्सले चाहिँ टक्क आठवटा चाहिँ पिक गर्यो अनि they keep it the same.
कुन कुन मुभमेन्ट?
एब्सोल्युट। तपाईँको फर्स्ट स्टेसन तपाईँको स्कियर्ग।
स्कियर, हो।
हजुर, स्कियर्ग तपाईँको त्यो 1K गर्नुपर्छ, 1000 meters।
ओ, 1K skier, हजुर।
त्यसपछि सेकेन्ड स्टेसन तपाईँको स्लेड पुस।
स्लेड पुस।
तपाईँको जस्तै डिफ्रेन्ट वेट क्याटेगोरी हुन्छ तपाईँको, anywhere ranging from 150 to 200 kg sled, तपाईँको वेट 50 मिटर, 50 मिटरसम्म पुस गर्यो।
एक क्याटेगोरी हो। स्लेड पुस। 50 मिनट स्लेड पुस, हजुर
त्यसपछि स्लेड पुल, लामो दौडी तपाईँको 12.5 meters।
हजुर, स्लेड। सबभन्दा गाह्रो त्यो हुन्छ भन्छ क्या के?
त्यो टेक्निक हो दाइ।
हो, टेक्निक हो।
किन मान्छेले हातले युज गर्नु खोज्छ क्या, त्यो बाइसेप पम्प हुन्छ त्यो, मोर लाइक मोर टेक्निक त्यो।
हो हो,
So because I done it, I can coach that properly है।
हजुर हजुर,
सो तपाईँ स्लेड पुल 50 meters।
स्लेड पुल, हजुर।
त्यसपछि तपाईँको बर्पी ब्रोड जम्प, तपाईँको बेसिकली बर्पिज हो, तर यो चाहिँ तपाईँको 80 मिटरसम्म जम्प गर्ने, बर्पी गर्ने अनि जम्प
हो।
ओके, बर्पिज, त्यो बर्पिजले नै फ्ल्याट।
गर्ने, इन्ड्युरेन्स बेसिकली।
हजुर,
ओ,
अनि त्यसपछि तपाईँको लास्ट अर्को चाहिँ तपाईँको रोइङ 1000 meters।
रोइङ,
त्यसपछि तपाईँको लागेर फार्मर्स क्यारी, त्यो पनि वेट डिफ्रेन्ट हुन्छ, फिमेल, मेल, तपाईँको प्रो, ओपन्स वेटमा।
फार्मर्स। ओ,
सो एनिवेयर फ्रम तपाईँको 20 kg to 32 kg each hand। अनि त्यो 200 meters दौडिने या वक गर्ने। Lunges, again weight varies from anywhere from 20 kg to 30 kg।
Lunges,
अनि त्यसपछि त्यो चाहिँ तपाईँको 100 meters lunge गर्दै जाने। अनि लास्टमा तपाईँको 100 वल बल्स, तपाईँको एट के अरे, सरी, 6 to 9 केजीको डिफ्रेन्टमा तपाईँको बल हुन्छ।
हजुर।
You squat down अनि you throw it up 9 या 10 फिटको हाइट।
मेरो त जिउ दुख्यो सुनेर, जिउ रो बर्पी।
छुट्टै रमाइलो छ त्यसमा।
रमाइलो। अन टप अफ that कस्तो भन्दाखेरि यसमा फेरि दुइटै कम्पोनेन्टले छुन्छ क्या।
हजुर,
तपाईँको एउटा पर्फर्मेन्स पनि छुन्छ अनि त्यसपछि इन्डुरेन्स पनि छुन्छ क्या तपाईँको।
हो, एब्सोल्युटली, स्ट्रेन्थ एन्ड इन्ड्युरेन्स।
किनभने मैले नि हिजो एउटा मेरो क्लाइन्ट छ, उसले पनि भन्दै थियो हाइरक्स गर्छु भनेर। मैले तपाईँको मेरो पडकास्टमा एकजना आउनुहुन्छ ट्रेनर, उहाँ चाहिँ हाइरक्स गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब एउटा स्विमरलाई तपाईँले स्विमर यस्तो इच्छा भने वर्षमा तिनचोटि हुँदो रहेछ कि तपाईँको हाइरक्स?
हजुर हजुर यसो हुँदा एभ्री मेन सिटीमा once a year.
Once a year.
So Sydney every July हुन्छ। सो दाइहरू, यो कन्भर्सन भयो, you guys should do it doubles, let me know.
हजुर। oh.
मेरो पहिल्यै जिउ दुखिसक्यो त।
होइन, एक्चुली सरी, तपाईँ त्यो के भन्नु लागेको भन्नुहोस् होइन, तर मैले चाहिँ के भन्छु भन्दाखेरि हाइरक्स चाहिँ किन भन्दाखेरि सिम्पल मुभमेन्ट छ क्या। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जस्तै कुनै पनि मुभमेन्ट्सहरू कम्प्लिकेटेड छैन क्या, होइन?
हजुर
तपाईँले पार्टिसिपेट मात्र गर्ने भए पनि गर्नु मिल्यो। अनि अभियसली तपाईँलाई एकदमै एक्सट्रिम लेभलमा तपाईँलाई जित्नु छ भने पनि गर्नु पायो क्या। तपाईँको म्याराथन जस्तै हो नि त, हिँड्नु पनि पायो, एकदमै टाइम ब्रेक पनि गर्नु पायो।
हजुर हजुर, हो।
अनि अर्को कुरा, एक्सर्साइज तपाईँको जहिले पनि सेम हुन्छ क्या। अनि तपाईँले आज गर्यो, एक वर्षपछि I still wanna beat my old time भने गर्नु पायो नि त, चेन्ज भएन नि त।
हजुर, हो।
हजुर
त्यो कारणले चाहिँ I feel like it's very popular अनि हाइली रिकमेन्डेड, किनभने इन्जुरीको चान्स पनि कम हुन्छ। As long as you don't go with the already pre existing injury, it's very safe for everyone.
त्यही तपाईँ भन्नु जस्तो एउटा के अरे त्यो यस्तो छैन कि कुनै वेट लिएर माथि उचाल्ने, थ्रोइङ ओभर the head, त्यस्तो ह्यान्ड स्ट्यान्ड त्यस्तोहरू छैन होइन।
Hand stand त्यस्तोहरू छैन। हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूको बर्पिज पनि बडी वेट नै होला, तपाईँको स्कियर पनि बडी वेटै हुन्छ, तपाईँको लन्जेस पनि you can have a sand bag on the back or होइन।
एक्ज्याक्टली, हो, हजुर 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 हजुर,
वक गर्दाखेरि मेन कुरा के भन्दा इन्डुरेन्स अनि त्यो बिच बिचमा रनिङ गर्नु पऱ्यो एक घन्टा, 1 किलोमिटर होइन।
एब्सोल्युटली। तपाईँको यसलाई चाहिँ अलमोस्ट 60-70% चाहिँ रनिङ रेसै भन्दा पनि भयो क्या। रनिङ चाहिँ राम्रो हुनु पऱ्यो। अनि यस्तो, अनि another reason why I think हाइरक्समा चाहिँ मलाई इन्ट्रेस्ट भएको किन भन्दाखेरि तपाईँको ह्युमेनली तपाईँले यति चाहिँ गर्नु सक्नुपर्छ, एकदम फास्टै नगरे पनि हामीले लाइक एउटा बेन्चमार्क के, यति तपाईँको
हजुर
100%।
मान्छेले हिँड्ने दौडिने गर्नु सक्नै पर्यो
हजुर
हजुर हजुर
होइन, दौडिनु पर्यो।
हजुर।
अभियसली इन्जुरिज छ होइन, लाइक प्री एक्जिस्टिङ इन्जुरी छ भने त छुट्टै कुरा भयो, तर I'm just saying more average human बिङ्सहरूले चाहिँ हिँड्ने दौडिने सक्नु पर्यो। अनि त्यो आठवटा स्टेसनको मुभमेन्ट्सहरू, स्क्वाट गर्ने, यो गर्ने, पुस गर्ने, पुल गर्ने, चाहिने कुरा नै त्यहाँ छ क्या।
हजुर। I think त्यो डेली लाइफमा चाहिने चिजै हो, चाहिने चिजै हो। हजुर हजुर।
त्यही त मैले नि अस्ति त्यही भन्दै थिएँ, एउटा क्लाइन्टले भन्दा एक्सर्साइज भन्दा मलाई एक्सर्साइज त्यो अहिले पो एक्सर्साइज भन्न स्टार्ट गरेँ, पहिला त यो बेसिक ह्युमन मुभमेन्टहरू थियो।
Exactly, yes.
पहिला बेसिक ह्युमन, तपाईँले त यो डाँडा चढ्नै पर्थ्यो होइन, त्यो एक्सले त्यो दाउरा चिर्नै पर्थ्यो होइन नि, के धकाल्नै पर्थ्यो, तान्नै पर्थ्यो होइन। त्यसले गर्दाखेरि अहिले पो यसलाई एक्सर्साइज भनेर मान्छेले त्यो एकदम छुट्याएर त these are basic human movements होइन। त्यसले गर्दा फर इक्जाम्पल से अहिले संसारको सबै फुड प्रडक्ट हराइगयो and you have to hunt, can you होइन, हन्ट गर्न सक्नु पऱ्यो नि, हन्ट गर्न सक्नु होइन। त्यसले गर्दाखेरि के लाग्छ त भन्दाखेरि तपाईँको यो ट्रेनिङ पनि होइन जरुरी त तपाईँले भन्नु जस्तो यो गर्न सक्नुपर्छ। डिपेन्ड्स अब टाइमिङको कुरा आउँछ, कति टाइममा तपाईँले भ्याउनु भएको छ, डिपेन्ड्स अन your performance होइन।
उहाँको त्यो ब्यागमा भएको ट्यागहरू हेरिरहेको छु मैले।
ए, हाइरक्सको हो।
हजुर, हजुरको हरेक कम्पिटिसनको ट्याग हो जस्तो छ है त्यो चाहिँ।
हजुर दाइ, हजुर। त्यो चाहिँ हामीले चाहिँ प्याच पाउँछ कम्पिटिसन सिधेपछि।
हजुर।
त्यही नै हो हाम्रो।
अनि तपाईँको क्लाइन्ट्सहरूले कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ हाइरोक्समा कि म होइन, म त हाइरोक्स गर्दैन, म त सिम्पल भन्छ नि त्यो नर्मल बेन्च प्रेस, डेडलिफ्ट अनि के अरे स्क्वाट्स गर्छु भन्ने के कसो?
एब्सोल्युटली। के अरे तपाईँको क्लाइन्ट्सहरू अभियसली मेजोरिटी सुरुमा तपाईँलाई पनि त्यही एक्सपिरियन्स हुन्छ होला, आउने भनेको तपाईँको वेट लसको लागि नै आउने हो है। मान्छेले वेट लस गर्नुलाई नै जिम जोइन गर्ने भनेर गर्छ नि त।
हजुर।
सो त्यो 90% हुन्छ। अनि पछि ट्रेन गर्दा गर्दा मलाई चाहिँ एकदम पर्फर्मेन्सतिर कोचिङ गर्नु रमाइलो लाग्छ, किनभने बलियो र इन्डुरेन्सतिर लाग्यो भने बडी ट्रान्सफर्म भइहाल्छ। खाना पनि मिलाउनु पर्यो त्यो तपाईँको पर्फर्मेन्स राम्रो हुनु लागि।
हजुर हजुर एक्ज्याक्टली।
है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी लिड हुन्छ। फर इक्जाम्पल आज पनि तपाईँले भर्खर हामीले कुरा गर्यो, कृष्ण, तपाईँले ब्याक अफ माइन्ड सोध्छ कि म पनि गरौँ कि क्या जुलाईमा, हो कि होइन?
होइन, At the end of the day if you like running you can do it.
त्यस्तो हुन्छ क्या? Absolutely.
तर रनिङ मन पर्नुपर्छ होइन, I like running.
हजुर।
I hate running.
हो, उसले अब त उहाँ झलक सरलाई अब
यस्तो हुन्छ के अरे
तर एउटा गोल हुनुपर्छ।
स्टार्ट त्यसरी नै हुन्छ क्या। तपाईँले एकचोटि टेस्ट पाएपछि चाहिँ हामी मान्छे I feel like हामीलाई जहिले पनि आफू पहिलाको एक दिन अगाडि भन्दा अलिक इम्प्रुभ गर्नु मन लाग्छ क्या। त्यसरी नै म पनि एडिक्टेड भएको हो क्या। म इन्ट्रोड्युस भएको पनि म तपाईँलाई छोटो भन्छु बिफोर I answer तपाईँको क्वेसन। तपाईँले सोध्नु भएको चाहिँ मेरो क्लाइन्ट्सहरू।
हजुर।
सो के भयो भन्दाखेरि अभियसली केही स्पेसिफिक इन्जुरिजहरू छ भने त मिलेन होइन। तर मैले सबैलाई चाहिँ यसको बारेमा यसो सोच न, हेर न भन्छु, which actually has become कि a lot of my clients have done it. Like अस्ति मेरो सिडनीमा मैले कति धेरै क्लाइन्ट्सहरूलाई गाइड गरेँ।
इन्ट्रेस्टिङ।
तपाईँको मेरो अब नेक्स्ट जुलाईमा मेरो कजन दिदी दाई मसँग ट्रेन नगर्नु भए पनि उहाँहरूलाई मैले इन्ट्रोड्युस, किन म जहिले कुरा गरेर आउँछु, देखिरहनुहुन्छ, they gonna do it. म मेरो ब्रदर इन लसँग गर्छु।
सर, यो टाइम चाहिँ कति लाग्छ त यो फ्रम स्टार्ट टु फिनिस? होइन, अलिकति डिकन्डिसन होइन, एक्जाम्पल म जस्तो डिकन्डिसन होइन, जसले एक्सर्साइज गरिरहेको छैन, त्यस्तो मान्छेले अब जम्प इन गरेर गर्न सक्छ त सर?
सो तपाईँको सोलो हुन्छ, सिङ्गल्स गर्नु मिल्यो, डबल्स गर्नु मिल्यो, अनि रिले गर्नु मिल्यो। रिले भनेको चारजनाको होइन। सो जस्ट सिङ्गल्सको कुरा गर्नु पर्यो भने अहिलेको वर्ल्ड रेकर्ड होइन, उनीहरू इलिट्स, उनीहरूको लाइक टप लेभलको अहिले छ उनीहरू। उनीहरूको वर्ल्ड रेकर्ड चाहिँ अराउन्ड 54 मिनट्स छ है। उनीहरू अब they trying to beat even the more seconds होइन, उनीहरू त एक्सट्रिम लेभलको भयो। अनि त्यसपछि एनिवेयर फ्रम तपाईँको 54 मिनट्सदेखि लिएर तपाईँको 3 आवर्स पनि छ।
3 आवर्स भन्दा धेरै जानु भएन।
तर तपाईँको यस्तो अन्डर 2 आवर्स गर्नु सक्यो भने लाइक अ लट अफ एभरेज तपाईँको जेन पपले गर्दाखेरि चाहिँ तपाईँको अन्डर 2 आवर्स अबभ 1:30मा बस्छ।
सोध्नु खोज्नुको त्यही हो। हजुर हजुर होइन, त्यही त 3 आवर्सभन्दा धेरै जानु भएन झलक सर, त्यही हो हाम्रो कुरो चाहिँ नि होइन।
होइन, यसो 3 आवर्सभन्दा पछि गए पनि it's alright, you participate.
Main भनेको अब त्यो जानु ठुलो कुरा जस्तो लाग्छ।
तर जाँदैन, तपाईँहरूको लेभलमा चाहिँ
जस्तै अब आफूले नै सायद बडी बिल्डिङ सोचिरहेको छ होला होइन, अब मैले नै सोचिरहेको छु सोध्न चाहिँ है। अब सोचेर त्यो गर्छु भने नि अब I think that's a big step होइन।
अनि मेरो फेरि कुरो त्यही आउँछ कि गो टु आश्रय होइन, if you want to get better go to Ashray भन्ने मेन कुरा त्यही त होइन। आश्रय हुनुहुन्छ उहाँले, they will, it's a good training goal.
एब्सोल्युटली।
यो ट्रेनिङ गोल हो नि तपाईँको त। How can I get to this 8 minute भन्ने बा यति मिनटमा, it's a training goal.
Absolutely. तपाईँले हामीले के अरे, I think कुरा यो हामीले स्टार्ट गर्नु अगाडि पनि कुरा भएको थियो, के हुन्छ भन्दाखेरि हामीले त्यो रेसको टिकट किनेपछि नि तपाईँको लाइक फर इक्जाम्पल अब मेरो डिसेम्बरमा म मेलबर्न जान्छु, यो 4 मन्थ्सको जिम जानुको पर्पसै अलिक रमाइलो हुन्छ क्या।
एउटा एम भयो,
मोटिभेसन नभएको बेलामा पनि ए रेसको टिकट छ नि त।
हजुर हजुर
त्यो चाहिँ मैले मेरो क्लाइन्ट्सहरूबाट फिडब्याक पाएँ क्या, किनभने आएर गोल छ नि त, there something to work towards. त्यही भएर पर्फर्मेन्स स्पोर्ट्समा चाहिँ अलिक रमाइलो लाग्न थाल्यो क्या।
त्यही भएर अब त्यो हाम्रो आशिष सरको मिसेसले पनि सिटी टु सर्फ गरेको थियो कि, अनि उसको चाहिँ फेरि अर्को 28K कि के को त्यो राखेर रहेछ कि, त्यो ऊ जिम जाने सुरु गरेछ कि गर्दै समथिङ टु लुक फरवर्ड होइन। अब त्यही भएर अब जस्तै मान्छेहरू रिटायर हुन्छ नि, उनीहरू केही छैन भने उनीहरूको बाँच्ने इच्छा हुन्न जस्तो लाग्छ कि।
हो, त्यो पनि
त्यही भएर चाहिँ एटलिस्ट अब केही नगरे पनि सोसल वर्क गर्छु होइन, अथवा केही अब नन प्रफिट बिजनेस गर्छु भनेर चाहिँ त्यो गऱ्यो भने चाहिँ एउटा बाँच्ने चाहना हुन्छ जस्तो लाग्छ क्या। That's what I think है।
किन के आश्रय ब्रोले नि कस्तो हुन्छ त भन्दाखेरि तपाईँले यसलाई मोनिटाइज गर्नु हुँदैछ कि जस्तो फर इक्जाम्पल कोही त क्लाइन्ट तपाईँसित स्टार्ट गर्नुभयो होइन, गर्दै गर्दै गर्दा के भयो त भन्दाखेरि I'm looking good, so what next भन्दाखेरि why not do Hyrox?
हजुर, एब्सोल्युटली, कति धेरै भएको छ।
हो, वा कोही तपाईँसित आउनुहुन्छ वा भन्नु म हाइरक्स गर्न इच्छा लागेको छ वा हाइरक्सको बारेमा सुन्नुभएको छ, what is this भनेर तपाईँले कन्सेप्ट एक्सप्लेन गरेर I'm specialist मेरो यो, किनभने मलाई यो कुरा कहाँबाट मन पऱ्यो त भन्दाखेरि अहिले यो पिकल बल भन्ने सुन्छ, पिकल बल।
हजुर हजुर हजुर
my God, यो त यति ठुलो गेम भइसकेको छ। पहिला पहिला त बच्चामा त हामीले त त्यो केही पाएन भने एउटा सानो बल जस्तो लिएर हान्थ्यो कि पहिला। यसो हेर्दै भने तपाईँले यस्तो अल्छी लाग्छ नि त, अल्छीले टेनिस खेले जस्तो हो कि त्यो game. No offense to anyone who plays pickleball, staying active is good. झलक सरले हेर्नुहोस् पिकल बल। पिकल Pickle बल हो, तपाईँलाई थाहै छैन यो पिकल बल भनेको यस्तो हो कि तपाईँको टेनिस जस्तो तर
First time.
टेबल टेनिस बिचमा।
टेबल टेनिस जस्तो। अँ हो, त्यो एकदम त्यो सानो दुईजना खेल्ने होइन, त्यो गेम यस्तो पपुलर भयो तपाईँको स्पेसली चाइनामा है। त्यसको रिलेटेड इन्जुरिजहरू हुन्छ नि तपाईँको, त्यसको रिलेटेड इन्जुरिज भएको मान्छेले फिजियो खोल्छ। त्यसको ट्यागलाइन नै छ कि "I treat pickleball injuries."
Specific.
Specific.
हजुर हजुर
सो बेसिकली अब जे जेलाई नि मोनिटाइज गर्नु भनेर अब आश्रय सरले चाहिँ अब why don't you monetize यो Hyrox होइन, त्यो भन्न खोजे।
Monetize गर्ने। Hyrox? हो।
होइन, एब्सोल्युटली, तपाईँको त्यो अर्ग्यानिकली नै हुन्छ त्यो, किनभने मलाई चाहिँ कसैले एक्सर्साइज नगरेकोलाई चाहिँ ट्रेन गराएर त्यो कम्पिटिसन गरेको हेर्नु रमाइलो लाग्छ क्या। लाइक फर इक्जाम्पल तपाईँको अगेन हामीले भनिहालेँ, त्यो सिम्पल मुभमेन्ट गर्नै पर्ने कुरा हो। लाइक फर इक्जाम्पल एकदमै तपाईँको एक्सट्रिम हामीले क्रसफिटको कम्पिटिसनमा जाऊ भनेको होइन नि त। That would be pretty Risky.
Oh my God.
Sorry, risky भन्नु मिल्दैन sir, I gotta take that back. तपाईँको त्यसलाई चाहिँ तपाईँको मेनी इयर्स लाग्छ स्किल त्यो डेभलप गर्नलाई मात्र। रिस्की चाहिँ किन हुन्छ जब if they go and do that competition too quickly.
Technique थाहा नपाइकन गऱ्यो
हजुर, जस्तै फर इक्जाम्पल तपाईँको अब सिम्पल तपाईँको दौडिँदाखेरि म्याराथनमा तपाईँको खुट्टाहरू लाइक निजहरू दुख्ने हुन्छ, तर you should be able to do त्यति त होइन। अनि त्यसको लागि गोल भयो भने simple simple movement. I think त्यही मेन रिजन त पिकल बल पनि हाम्रो हाइरक्स पनि भएको कारण चाहिँ सिम्पल मुभमेन्ट छ क्या।
हजुर छैन।
कम्प्लिकेटेड छैन। एकदम जेन पपले चाहिँ गर्नु सक्ने।
किनभने CrossFit got a bad name. अझ भन्दा मैले कहिले पनि क्रसफिट त गरेको छैन। I feel CrossFit got a bad name because त्यसमा के भन्छ भने you perform every day. हाम्रो शरीर चाहिँ एभ्री डे पर्फर्म गर्नको लागि बनेको हुन्न है खास।
हजुर सर, त्यो क्रसफिटमा चाहिँ म के भन्छु भन्दाखेरि त्यो ब्याड नेम पाएको कारण चाहिँ I guess proper guide नहुने कोचेसले गर्दाखेरि होला।
त्यो पनि हो।
अनि प्रपर गाइड नभएको जिममा गएर भएको भन्छु कि म।
त्यो पनि हो।
किनभने तपाईँको कुनै पनि मुभमेन्टले गर्दा इन्जुरी भएको होइन कि त्यो मुभमेन्ट राम्रोसँग नगरेको भएर भएको हो नि त। यसो हुन्छ, तपाईँको फर इक्जाम्पल क्रसफिटमा तपाईँको मसल अप गर्नु पर्यो, लाइक तपाईँको एउटा सिम्पल लुम तपाईँको डेडलिफ्ट लाइक तपाईँको डेडलिफ्ट्स गर्नु पऱ्यो, अनि they will be like as many deadlifts as possible in 1 minute. एकदमै स्किल्ड भएकोले त they know कि कुन बेलामा टक्क ब्रिदिङ गर्नुपर्छ, कुन बेलामा कुन मसल टाइट गर्नुपर्छ थाहा हुन्छ। तर एक महिना एक वर्ष सिकेकोले एकदमै इन्टेन्स कम्पिटिसनमा छिर्यो भने त्यो एक्साइटमेन्टमा फर्म छोडेर they will just perform hundreds of reps, होइन? अनि त्यसमा एउटा रङ मुभमा इन्जरी हुने हो नि त। So deadlift is not wrong, CrossFit is not wrong, खालि त्यो माइन्डसेटमा रङ हो जस्तो लाग्छ कि मलाई चाहिँ।
माइन्डसेट है। तपाईँको अब यो बिजनेसप्रतिको माइन्डसेट चाहिँ के कस्तो थियो?
सिन्स हाम्रो यो पोडकास्ट चाहिँ नि प्रपर्टी र पर्फर्मेन्समा भएको हुनाले हाम्रो पनि यो के अरे, जस्तो मैले पनि त्यो सोच्छु how to change my profession into a business, होइन?
होइन?
त्यसमा तपाईँको के छ इनपुटहरू, तपाईँले प्रिपरेसनहरू, प्रोसेस वा थिङ्किङ?
सो अहिले त तपाईँ र म एक्ज्याक्टली सेम बोटमै छ। तपाईँ एनी टाइम फिटनेसमा, म फिटनेस फर्स्टमा। सो हामी basically we are franchise, sorry, franchise, sorry, we are Sub contractor भन्नु खोजेको, sorry.
Subcontractor.
So we run our own business. तपाईँको clients pay us and we pay the gym rent, होइन? तपाईँको मेरो बिजनेसको माइन्डमा चाहिँ मेरो अनलाइन कोचिङ छ अनि फिटनेस फर्स्टमा पर्सनल ट्रेनिङ। अनि म चाहिँ बिएफटी, तपाईँको यो ग्रुप स्टुडियो हो, जुनमा चाहिँ तपाईँको म बिहान लाइक अर्ली क्लासेसहरू, दुईवटा क्लासेसहरू दिन्छु क्या।
कुन कुन बिएफटीमा?
म वेन्टवर्थ पोइन्ट, तपाईँको रोड्स एरियातिर। हजुर, सो त्यो गर्छु। सो मेरो अहिले चाहिँ त्यो तिनवटा स्ट्रिम्स छ, तर अल इन फिटनेस।
हजुर, हो। अनि त्यसलाई फ्युचरमा केही तपाईँको यसलाई कसरी लैजाने वा भोलि गएर हुन्छ नि तपाईँको Bigger and better वा अब I hire trainers who work for me भन्ने जस्तो केही कन्सेप्टहरू तपाईँको सोच्नुभएको छ कि?
bigger and better. सोच्नुभएको छ कि?
हजुर, सो दुईवटा वेमा छ मेरो। के अरे, हाम्रो अनलाइन बिजनेसमा चाहिँ अलिकति त्यसमा मोर प्रायोरिटी दिएर I can scale that more better. अर्को चाहिँ बिएफटी जस्तै खालि gym I would love to open. तपाईँको स्टुडियो, तपाईँको gym where I'm gonna be able to host classes, तपाईँको इन अ डे पाँचवटा क्लास, जुनमा चाहिँ you will have at least 20 to 30 members each of those classes. So त्यो चाहिँ मेरो फ्युचर प्लान। अनि then I'll be able to also still conduct personal training outside the class timing. So that's the bigger picture अहिलेको लागि।
अनि सर, मैले त्यो अघि सोध्न आँटेको, ट्याक्क भिक्टर सरले अलिकति मेरो स्टोरी चेन्ज गरिदिएँ, होइन?
Once again.
अब तपाईँको यो पिएवाइजीको माइन्डसेट र यो बिजनेस ओनर, अब सिन्स अब तपाईँको काइन्ड अफ बिजनेसै भयो, अब सोल ट्रेडर भए पनि बिजनेसै हो, होइन? यो दुइटामा चाहिँ के माइन्डसेट डिफ्रेन्ट पाउनुभयो त माइन्डसेटमा चाहिँ?
सरी, तपाईँले एकछिन फेरि भन्नु।
अब पहिला पिएवाइजी थियो नि त, अब तपाईँले सेल्समा नि काम गर्नुभयो, अब हजुर, स्यालेरीमा काम गर्नुभयो।
Oh, PAYG, yes, स्यालेरीमा।
त्यसमा र अब आफ्नो अन्टरप्रेनर बन्दाखेरि चाहिँ के के माइन्डसेट चेन्ज देख्नुभयो त? के होइन, दुइटै सेमै थियो अहिले अब?
यस्तो छ, तपाईँको अहिले आफूलाई काम गर्दाखेरि चाहिँ के छ भन्दाखेरि, सरी, पहिला स्यालेरीमा काम गर्दाखेरि चाहिँ there is a cap है। सो जति बढी गरे पनि, कम गरे पनि, even though you might get commission sales जबमा, तपाईँको there is a cap. यसमा चाहिँ तपाईँको क्याप छैन। तपाईँको if you wanna work more, it's all for you. If you wanna work less, it's on you. त्यो चाहिँ छ।
त्यसमा म के एड गर्न मन लाग्यो त भन्दा हिजो मैले एउटा राम्रो पोडकास्ट हुन्छ जस्तो के भन्छ भन्दाखेरि आवर सबैको लागि सेमै हो, सेमै हो। 1 hour for me, 1 hour is for you, सबैको लागि सेम हो, होइन? त्यसमा बढाउन सक्ने भनेको भ्याल्यु हो कि। त्यो आवरको भित्रमा कसले कतिको भ्याल्यु बढाउन सक्छ, होइन? त्यसको लागि चाहिँ नि हामीले चाहिन्छ स्किल्स चाहिन्छ। हुन्छ नि, अब जुन जब सिक्नको लागि जति थोरै समय लाग्छ त्यसको त्यति नै। अब त उहाँले पे आइजी पे के भन्छ होला सर?
पिएवाइजी।
पे वाइजी होइन, पे वाइजीमा कस्तो हुन्छ त भन्दाखेरि तपाईँको त्यो स्किल सिक्न धेरै टाइम लाग्दैन कि। त्यसले गर्दा के भन्छ, त्यसको कम्पेन्सेसन पनि त्यति धेरै हुँदैन कि। तर तपाईँ जब एउटा सब कन्ट्र्याक्ट गर्नुहुन्छ वा तपाईँ आफ्नो लागि काम गर्नुहुन्छ, तब के भन्छ त भन्दाखेरि तपाईँ धेरै स्किल्स चाहिन्छ कि। त्यो स्किल सिक्नको लागि plus it's a ongoing process। अहिले तपाईँले भन्नुहुन्छ, म बिएफटी गर्छु, म यसमा गर्छु भने कति अब अनलाइन गर्नु हुँदैछ, कति कुरा सिक्दै गइन्छ कि। सिक्दै गएर फेरि त्यसको चाहिँ नि कम्पेन्सेसन धेरै पाउँछ कि तपाईँले। अनि त्यो मलाई लाग्छ, किनभने आवर भनेको सबैको लागि त्यो भन्छ नि, कति मोटिभेसनल खालको पोडकास्ट थियो, सेमिनार कि एउटा वर्कसप थियो, त्यसमा के भन्छ भन्दाखेरि मान्छेले के भन्छ भन्दाखेरि, "If I had extra time, I would have make extra money." तर के भन्छ भने 12 बजेपछि त घडीको त सुई त टिङ गरेपछि अर्को दिन परिहाल्छ। अब एक्स्ट्रा टाइम कहाँ छ त नि?
हजुर हजुर हजुर
छैन नि एक्स्ट्रा टाइम। तर मान्छे कुरेर बस्छ, एक्स्ट्रा टाइम भएन, मैले एक्स्ट्रा पैसा कमाउँछु। एक्स्ट्रा टाइम त कसैको लागि पनि छैन क्या, होइन? न तपाईँको लागि छ, तर त्यही जति आवर छ, त्यसमा हामीले भ्याल्यु बढाउने।
हजुर, absolutely.
Value बढाउनको लागि nothing against people who pay जिममा काम गर्ने, तर कस्तो भन्दाखेरि सकेसम्म होइन, एउटा सानो एउटा आफ्नो प्यासनलाई फलो गर्दै होइन, एउटा आफ्नो जर्नी गर्दै गयो भने होइन, world needs that, होइन, world needs that। त्यसले गर्दाखेरि त्यही त। अनि के अरे, के मिस्टेकहरू तपाईँको भएछ कि तपाईँको केही, सरी, मिस्टेकभन्दा अगाडि त्यस्तो एउटा दुइटा इक्जाम्पल दिनु न हाम्रो दर्शकहरूलाई, जसमा तपाईँले के गर्नु त भन्दाखेरि एउटा क्लाइन्टलाई यस्तो ट्रान्सफर्म गरिदिनु भयो कि his life change, like Sujan उहाँ सरले नै आउँदाखेरि के भन्नु त भन्दाखेरि एउटा क्लाइन्टलाई मैले उसँग बसेरै डाइटिङ गरेर I made him transform जस्तो कि यस्तो छ तपाईँको इक्जाम्पलहरू?
Success story.
Success स्टोरीहरू।
Absolutely. So तपाईँले भन्ने बित्तिकै फर्स्ट एकजना मान्छेको मेरो दिमागमा आएको चाहिँ मेरो भिन्स भन्ने क्लाइन्ट हुनुहुन्छ।
भिन्स,
सो बेसिकली कस्तो थियो भन्दाखेरि चाहिँ he is a very successful tax agent होइन, आफ्नै बिजनेस भएको। सो लिटरली 2 इयर्स अगाडि उसले मलाई भनेको, उसको रुटिन के हुन्थ्यो भन्दाखेरि वर्क फ्रम होम होइन, like he's his own business owner. For example, 9मा काम स्टार्ट गऱ्यो भने ऊ उठ्ने 8:50 whatever, अनि स्ट्रेट डेस्कमा बस्ने, अनि he would work through. अनि he was making money, he was very successful उसको काममा, तर डिप इनसाइड लाइक उसलाई एकदमै फिल भइरहेको थियो कि केही न केही मिस भइरहेछ होइन, ऊ खुसी थिएन। अनि त्यसपछि जब हामी मिट भयो, हामी जब when we started working together, he's gone अहिले फर इक्जाम्पल मैले उसले सिडनीमा पनि रेस गर्यो, तर फर्स्टमा त त्यो थिएन नि त उसको गोल, जस्ट जिम जोइन गर्ने अनि के हुन्छ। पहिला पनि जिम जोइन गर्ने नगर्ने भइरहेको थियो अरे, तर कहिले पनि कन्टिन्यू थिएन। तर जब जिम जोइन गर्यो तब I think म चाहिँ एकदम अथेन्टिकली मैले सेयर गरेकै कुराहरू, मेरो जर्नीहरू, किनभने at the end of the हामी ट्रेनर भएपछि we have to give our own experience होइन। त्यो वेट लस गर्ने लाइक सिम्पल कुराहरू गर्नु पर्यो, कन्सिस्टेन्सी हो। ऊ धेरै जसो मान्छेहरू चाहिँ एक्सर्साइज लाइक जिम जोइन गरेपछि 2-3 घन्टा बस्दिने, अनि त्यसपछि 7 दिनै आइदिने, तर ओन्ली एक महिना ठिक छ नि त त्यो। मैले चाहिँ उसलाई चाहिँ एकदम जिम गर्नु मलाई पनि 40 मिनटको प्रोग्राम 3-4 days a week होइन, अनि मोर आउटसाइड the जिमको कुराहरूमा फोकस गराएँ क्या, जस्तो तपाईँको सिम्पल वकिङ, तपाईँको खानामा चाहिँ एकदमै नै अवेरनेस बढाएँ। त्यो कारणले गर्दाखेरि अहिले I think more than अहिले 2 इयर्सको जर्नीमा कम्प्लिटली डिफ्रेन्ट पर्सन। जिम नगरिकन like even when he goes traveling, he looks for a gym.
त्यो त त्यस्तोमा तपाईँको ठुलो हात छ जस्तो, किनभने when he comes to the gym, he is होइन, तपाईँको प्ले ग्राउन्डमा आउँछ कि त। खानामा तपाईँले कसरी उसको माइन्डसेट चेन्ज गर्नुभयो?
सो खानामा कस्तो छ भन्दाखेरि we just need to be a little bit more aware about what we are eating. कुनै पनि खाना रङ छैन होइन, तर we just need to know the portion of certain खाना भन्छु कि म चाहिँ। जस्तै फर इक्जाम्पल म पहिला एक्सर्साइज गर्दाखेरि खाना मात्र मेरो रङ थियो, ट्रेनिङ गरेँ पनि। फर्स्ट अफ अल तपाईँले खानामा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो वेट या गोल अनुसार चाहिँ तपाईँको क्यालोरी इन्टेक थाहा हुनु पऱ्यो, अनि त्यसलाई चाहिँ तपाईँले प्रोटिन, कार्ब्स र फ्याट्समा स्प्लिट गर्नु पऱ्यो।
स्प्लिट गर्नु।
अनि म एज अ ट्रेनर चाहिँ के गर्छु भन्दाखेरि कहिले पनि मान्छेहरूलाई यो खाऊ भन्दिनँ, तर यति खायो भने चाहिँ यति पोर्सनको प्रोटिन पुग्छ, यति गऱ्यो भने चाहिँ कार्ब्स, यति चाहिँ तपाईँको फ्याट हुन्छ। अब यो चाहिँ तपाईँको गाइडलाइन छ, आफ्नो नर्मल खाना खानु पऱ्यो चाहिँ। फर इक्जाम्पल, मेरो इन्डियन क्लाइन्ट छ, मेरो अजी क्लाइन्ट छ, मेरो नेप्लिज क्लाइन्ट छ, I'm never gonna give them यो खाऊ।
मिलाउनु।
डाइट प्लान दिनुहुन्न तपाईँले?
हजुर, तर पोर्सन दिन्छु क्या।
हजुर हजुर।
पोर्सन भनेको चाहिँ यति प्रोटिन हिट गर्नु पर्यो, यो क्यालकुलेसनले चाहिँ तपाईँको 150 ग्राम्स प्रोटिन पुग्छ। अब नर्मल दाल भातै खाएर पनि मिलाउनु मिल्यो क्या, पोर्सन मिलाउने त हो।
हजुर।
त्यसरी फर इक्जाम्पल भिन्सकोमा पनि सेम कन्सेप्ट, उसले जे खाइरहेको थियो त्यही भयो। तर अभियसली एकदम जङ्कहरू खानेकुराहरू, चक्लेट्सहरू, यो त्यो चाहिँ अलिक लिमिटमा राख्नु पर्यो। अनि मेन कुरा धेरै खुवाउनु पर्यो, like more correct things, Correct फुड्सहरू, portion control.
Correct food. Portion control, हजुर। त्यही होइन, त्यो अघि भन्यो नि बडी बिल्डिङमा नि होइन, अब हामीले खान्थ्यो तर अब सानो सानो पोर्सनमा खान्थ्यो है, खाइरहेको थियो तर
Portion control, portion control हो। Yeah, avoiding food is the biggest mistake. त्यो मैले पनि गरेको थिएँ।
ए हजुर।
जस्तै फर्स्ट
होइन, त्यो अब हाम्रो कम्युनिटीमा चाहिँ एकदम मिसकन्सेप्सन छ कि अब खाना कम खाने, अब मेरै मिसेसले नि अब बेलुका खाना खाइदिन्न होइन।
हो, अनि त्यो हाम्रो अहिले फास्टिङ पनि एकदम पपुलर छ नि। Like fasting is a tool भन्छु क्या म, it's not a magical thing कि which will make you lose weight or anything.
त्यो त फास्टिङ र पर्फर्मेन्स त उल्टो जान्छ जस्तो लाग्छ है।
Of course. Oh my God. अनि स्पेसली हो, अनि sorry, back to my style of training. मलाई चाहिँ पर्फर्मेन्स स्पोर्ट मन परेको कारण चाहिँ के छ भन्दाखेरि जिममा गएर त्यो सर्टेन कुरा गर्नुलाई you need to feel your body.
हजुर। 100%।
अनि खानाको अलिकति अझ मोर रियलाइजेसन छ। फर इक्जाम्पल कार्ब्स हामीले अभोइड गर्छ, कार्ब्स बिना हाम्रो जिउ चल्दैन, Energy हुँदैन।
Exactly.
We can feel it during the competition. मैले चाहिँ फिल गरेँ भिक्टर सरले गरेको गरेन होइन, तर अब त्यो कार्ब्स कम गर्दै जान्छ नि त त्यो कम्पिटिसन आउनेभन्दा अगाडि चाहिँ, त्यतिखेर चाहिँ अनि अलिक सोच्न नसके जस्तो हुन्थ्यो कि, अलिकति ब्लरी भिजन आउँथ्यो कि होइन।
Of course, absolutely, absolutely.
त्यो एउटा चाहिँ कार्ब्स चाहिँ एकदम इम्पोर्टेन्ट नै जस्तो लाग्छ अब हाम्रो नेपालीको खानामा त हुन्छ, एसियनहरूको खानामा।
हजुर हजुर हजुर। अनि मेरो चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ एकदमै इन्टरनेटमा त धेरै थाउजन्ड्स अफ इन्फर्मेसन छ नि, मेरो जब चाहिँ मैले अप्लाई गरेको प्रुभन र मैले स्टडी गरेको कुरा चाहिँ एकदम सिम्पल वेमा प्रेजेन्ट गर्छु क्या। I think that's my skill. मलाई एक्सप्लेन गर्नु मन लाग्छ अनि म धेरै एक्सप्लेन गर्छु rather than just telling them do this. किन भनेपछि अनि उहाँहरूले बुझ्नुहुन्छ नि त। So I think lot of my क्लाइन्ट्सको जर्नीमा चाहिँ म धेरै एक्सप्लेन गर्छु क्या, किनभने एट the end of the म के भन्छु भन्दाखेरि जिममा वेट घटाउनु आउने होइन, जिममा भनेको मसल बिल्ड गर्ने होइन, मसल बिल्ड गर्ने, पर्फर्मेन्स बढाउने, वेट लस भनेको त आउटसाइड the जिमको कुरा हो क्या।
Weight loss is by product हो कि?
By
हो, एक्ज्याक्टली,
वेट लस त बाई प्रडक्ट हो त।
बिजनेस गर्दाखेरि पैसा चाहिँ बाई प्रोडक्ट भयो जस्तो,
हो,
एब्सोल्युटली, एब्सोल्युटली,
पैसा कमाउनको लागि बिजनेस गर्ने होइन कि कसैलाई सर्भिस दिनको लागि बिजनेस गर्ने हो, बाई प्रोडक्ट हो त्यो चाहिँ।
पैसा त बाई प्रडक्ट हो, 100% हो।
एक्ज्याक्टली।
त्यही हो कि म तपाईँलाई भने जति पनि यो स्ट्रेङ्थ भन्नुहोस्, हाइपरट्रफी भन्नुहोस्, यो सबै चाहिँ नि के सरी स्ट्रेङ्थ हो कि मेन त सुरुमा नम्बर वान त स्ट्रेङ्थ हो, बाँकी सब चाहिँ हाइपरट्रफी, फ्याट लस, यिनीहरू सब त गुड स्लिप, एपेटाइट कन्ट्रोल, यो सबै बाई प्रडक्ट हो कि।
हजुर हजुर हजुर, एब्सोल्युटली,
सबभन्दा सुरुमा चाहिने त स्ट्रेङ्थ हो कि, हुन्छ नि।
एब्सोल्युटली, हजुर हो,
त्यसले गर्दाखेरि त्यही त तपाईँको मैले पनि त्यही भन्दा आज बिहानै कुरा हुँदै थियो क्लाइन्टसित, मेरो पेट दुखेछ भन्छ कसैले चाहिँ नि भन्छ, म त्यो भन्छु यस्तो सोच कि तिम्रो मुखमा जुन चाहिँ खानाहरू जाँदैछ त्यो क्लबमा हुन्छ नि, क्लबमा एन्ट्रीको बाहिर बाउन्सर बस्छ नि, त्यसो बाउन्सर भएर बस्ने हो कि।
हजुर हजुर
अब त्यो भित्र गएर त्यो एन्ट्री दिने त त्यो काम तिम्रो हो नि, भित्र गएर अब भित्र त्यो फाइट खेलेको कि तिनीहरू, त्यो पेट गडबड भएको त फाइट खेलेको।
हजुर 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 हो,
अनि कि मान्छेले के अरे वाक्ने होइन, त्यो खायो के पोइजन, त्यो किन त्यो बाउन्सर तगडा हुनु पऱ्यो नि, उसले चाहिँ एन्ट्री रोक्नु पऱ्यो नि, ए त्यो तल भित्र गएर कि रक्सी पनि एउटा त्यही प्रकारको होइन, भित्र जान्छ त्यसपछि मिक्स हुन्छ, त्यो खानासित मिक्स हुन्छ, त्यसपछि कि त तलबाट जाने कि त माथिबाट जाने।
हजुर हजुर, एब्सोल्युटली, एब्सोल्युटली,
त्यही भएर मैले त्यो भन्छु कि तिमी सोच कि बाउन्सर हो होइन, तिम्रो मुखमा के के खाना कुरा जाँदैछ त्यसको लागि तिमीले एन्ट्री हेर्नु पर्ने हो हुन्छ।
हो,
अब इमोसनल साइड, खाना त सबैले इमोसनसित जोड्ने हो होइन, आफूले देख्नुहोस् होला मान्छेले इमोसनसित जोड्छ, खाना भनेको इमोसन हो।
हजुर हजुर हजुर, हो, नो,
यो मेरो आमाले कस्तो मिठो पकाउँथ्यो, यो मेरो उसले पकाइदिएको, ए मैले मेरो सासूले I cannot offend my सासू होइन, त्यो खाइदियो भाइ, त्यो इमोसनसित किन जोड्ने?
हजुर हजुर, हो, एब्सोल्युटली,
तपाईँले भन्ने जस्तो त नम्बर्स चाहिन्छ नि।
हजुर हजुर
यो तपाईँले भन्यो नि, तपाईँले यति प्रोटिन गोल हिट गर्नु पऱ्यो, यति कार्ब गोल हिट गर्नु पऱ्यो, फ्याटलाई चाहिँ नि कन्ट्रोलमा ल्याउनु पऱ्यो।
हजुर हजुर
त्यो तपाईँले नम्बर दिनु हुँदैछ नि, त्यहाँ कहाँ इमोसन छ त नि, त्यहाँ लजिक छ नि।
हजुर हजुर हजुर
तर मान्छे के गर्छ भन्दा त्यो खानाले इमोसन चाहिँ जोड दिन्छ कि, किनभने फेरि माइन्डको यस्तो
हजुर
I think अब ह्युमन भएपछि अब इमोसनल एनिमल हो नि त
हजुर
इमोसनल एनिमल
होइन, त्यही त्यसले बिगारेको हो।
एब्सोल्युटली एब्सोल्युटली
बिगारेको भने it's a very good tool, तर त्यसलाई युज गर्न जान्नु पऱ्यो क्या।
हो, एब्सोल्युटली
इमोसन त तपाईँको हिन्दी फिल्म वा इङ्ग्लिस फिल्ममा हेर्नु, लास्टमा त इमोसनले जित्छ नि, इमोसन आउँछ हिरोलाई ड्याम, त्यो त good tool but use properly होइन।
हो, absolutely हो
त्यो बच्चालाई स्पाइडरम्यानले बच्चालाई बचाउँदा इमोसन हो नि त्यो त होइन।
हो, हजुर हजुर
त्यो इमोसन त हामीले राम्रो राइट ठाउँमा युज गऱ्यो भने त मोर पावर टु you होइन।
absolutely हजुर
अब खानासित अब भन्छ नि, यो मलाई I am very sad, I will have this bar of chocolate, त्यो त इमोसन त राम्रो ठाउँमा युज भएको छैन, त्यो त एब्युज भइरहेछ होइन।
हजुर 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 हजुर
त्यसले गर्दा कस्तो छ भन्दाखेरि तपाईँको खाना भेरी इम्पोर्टेन्ट तपाईँलाई त्यस्तो लाग्छ होला नि तपाईँको एक्सपिरियन्समा?
एब्सोल्युटली एब्सोल्युटली ओ नम्बर वान, नम्बर वान तपाईँको के अरे, हामीले चाहिँ मिस्टेक तपाईँले भने कम खाएर मिस्टेक हुने हो क्या, किनभने कम खायो अनि आफू भोकाएको बेलामा चाहिँ when you see something in front of you त्यो रोक्नु सक्दैन क्या।
हो, त्यो त हो हो
कन्सिस्टेन्टली चाहिने कुरा खानु थाल्यो भने, लाइक इनफ प्रोटिन, तपाईँको गुड कार्ब्सहरू खायो भने you will be satisfied, अनि खाना दिए पनि खानु सक्दैन क्या।
हो हो
अब त्यो एउटा रिसर्चमा भनेको थियो कि अब भोक लाग्ने बेलामा कहिले पनि सपिङ गर्नुहुन्न अरे कि, धेरै धेरै पिक गर्छ अरे कि होइन, त्यही जस्तो
हो, एब्सोल्युटली हो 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 हो। लाइक मेरो कोचिङमा अभियसली वान अन वान कोचिङमा तपाईँको ट्रेनिङ, तपाईँको टेक्निक सेफ राख्ने मेरो क्लाइन्ट्सहरूलाई मेरो त्यो रोल भयो होइन। तर आउटसाइड that उहाँहरूले गर्ने लाइफस्टाइलको चाहिँ बिग रोल प्ले हुन्छ क्या त्यो हामीले दिने नलेजमा, किनभने हामीसँग त उहाँहरू या जिममा त 4 आवर्स हो क्या, 4 hours in a week, right?
हजुर maximum.
Quality 4 hours exercise गर्ने हो, तर जिमभन्दा बाहिरको नलेज दिनुपर्छ जस्तो लाग्छ क्या हाम्रो।
एक्ज्याक्टली, सफ्टवेयर चाहिँ डेभलप गरिदिनुपर्छ कि हामी दिने भनेको हार्डवेयर हो त्यहाँ त सफ्टवेयर चाहिँ छ भने उनीहरूले
एब्सोल्युटली हजुर, त्यही हो मेन।
आफूले जेनेरेट गर्नु पऱ्यो।
डिफ्रेन्सिएट गर्न सक्नु पऱ्यो कि what is good for me.
हो, एब्सोल्युटली। अनि अ बिग रिजन why मलाई अनलाइन ट्रेनिङ पनि एकदमै प्यासनेट लागेको चाहिँ, किनभने अनलाइन ट्रेनिङमा चाहिँ you're gonna guide them through their lifestyle हुन्छ नि, तपाईँको नलेज दिने हो नि त कसरी what you're doing, अनि just making them aware and holding them accountable.
हजुर। हो, accountability is a very good.
Accountability, हामी अकाउन्टेबल बनाउने कोचेस हो क्या हामी, राइट?
हजुर, एक्ज्याक्टली।
किनभने इन्फर्मेसन जहाँ पनि छ।
जहाँ पनि छ।
लाइक फर इक्जाम्पल, अब प्रपर्टीको कुरामा, लाइक फर इक्जाम्पल मैले पनि सुनेको छु, मैले हेरिरहेको छु, तर मैले अप्लाई गरेको छु त छैन नि।
अहिले त इन्टरनेटमा हजुर छैन।
तर फर इक्जाम्पल मेबी तपाईँसँग आयो भने तपाईँले मलाई एभ्री डे रिमाइन्ड गरेर यो नेक्स्ट स्टेप, ल ल यो फर्म भर।
हजुर, यता यता यो राम्रो छ, त्यो राम्रो छैन होइन, यस्तो खालको घर हेर्नुपर्छ त्यो अब
एक्ज्याक्टली, किनभने धेरै इन्फर्मेसन मात्रै लिएर त मैले केही बिल्ड गरेको छैन त। तर इफ तपाईँले मलाई ल भाइ, ल यो फर्म छ, यो भर होइन, लाइक यो भोलि गर, यो पर्सि गर, त्यो स्टेप दियो, प्लस स्टेप मात्रै दिएर होइन कि त्यसमा एभ्री विक चेक गऱ्यो भने मेबी मैले I'll get something within a year होइन, त्यो
प्रपर गाइड भयो भने चाहिँ हजुर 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 हजुर
प्लस तपाईँको यही भन्छ कि एउटा राम्रो कोट छ कि त्यसमा के भन्छ भन्दाखेरि, in today's age no one wants to be taught but everyone wants to get reminded.
Reminded, absolutely हो नि, हो।
Okay, no one wants to get taught but everyone wants to get reminded. त्यसले गर्दा हाम्रो काम के भन्छ, यो छुटेछ है, त्यसको लागि फेरि स्किल चाहिन्छ तपाईँको होइन। तिम्रो यो छुटिरहेको यो गरेर तिम्रो ठ्याक्कै पाउँछ है भनेर भन्नु, त्यस्तो रिमाइन्ड गरेर टोटल तपाईँ इन्स्टाग्रामले यो के अरे
Oh my God, कति धेरै लाइक मलाई I feel like I know how to build something होइन, like I don't know, like ठ्याक्क back of my mind, like not in my field भनौँ, like for example a chemical solution मैले बनाउनु मैले सक्छु होला, तर मैले बनाउँदैन नि।
हजुर हजुर।
सो इन्फर्मेसन is there, तर it's are you gonna apply it?
हजुर कतिको युज गर्ने विचारमा छ। प्लस अब इन्फर्मेसन भयो भन्दामा अब त्यो जब प्रोफेसनलले गर्छ त्यो एकदम इजी हुन्छ है। अब जस्तै मैले यहाँ अब प्यानल राख्ने भनेर भनिरहेको थिएँ, अब हेर्दाखेरि स्याट्ट स्याट्ट काटिदिने हो, झ्याप्प टालिदिने हो, सिद्धियो, इन्ड अफ the story. तर त्यो झ्याप्प काट्न पनि कहिले पनि स्ट्रेट काटिन्न के, बाङ्गे डिङ्गे हुन्छ होइन। त्यही जस्तो अब आफ्नो आफ्नो कुरा पनि त्यही भयो होइन, एउटा प्रोफेसनलले गऱ्यो भने राम्रो।
Absolutely
हजुर। र अर्को कुरा चाहिँ मलाई के सोध्न मन लाग्यो भन्दाखेरि चाहिँ यो अन्टरप्रोनर बन्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो है?
हजुर,
अब तपाईँले अब दर्शकहरूलाई नि अब हुन्छ नि आफ्नो रिस्क च्यालेन्जेस होइन, अब यसको फाइदा बेफाइदा छोटकरीमा है।
रिस्क च्यालेन्जेस।
हजुर।
यसो झलक दिनुहुन्छ कि?
क्लियर फ्युचर भन्नुपर्ने मान्छे कहाँ झलक भन्ने, झलकले होइन, क्लियर फ्युचर देखाइदिनुहुन्छ कि?
उनीहरूलाई अब क्लियर
क्लियर फ्युचर देखाइदिनुहुन्छ कि भनेर।
हजुर। सो अभियसली आफ्नै बिजनेस गर्दाखेरि चाहिँ satisfaction is very high. You building something for yourself.
हजुर।
किनभने even if you work for someone होइन, लाइक स्यालेरीमा कहीँ काम गर्दाखेरि you will have to give 30-40%, sorry, 30-40 hours a week होइन।
100%.
सबैले त्यति त मिनिमम काम गर्छ गर्छ।
हजुर।
That's not, I'm not saying कि you shouldn't work for someone, तर त्यही आवर आफूमा दिँदाखेरि चाहिँ आफ्नो बिल्ड भइरहेको त्यो ब्याक अफ my mind त्यो हुँदा चाहिँ it's very satisfying. So I would wanna say त्यो चाहिँ मेरो मोस्ट रिवार्डिङ फ्याक्ट छ हाम्रो एन्टरप्रेनर। तर अभियसली स्यालेरी नभएको होइन, त्यो it's very comfortable, right? Salary is comfortable.
हजुर।
तर तपाईँको सुरुको I think त्यो फर्स्ट त्यो स्टेप लिनु सबभन्दा स्केरी हो जस्तो लाग्छ कि। तपाईँ स्टेप लिएपछि अब अभियसली टचवुड लाइक मेरो चाहिँ जर्नी राम्रै भयो, तर लेट्स चाहिँ फर इक्जाम्पल कसैको स्टेप लिएर त्यो सक्सेस नभए पनि I think they would learn way more thing along that way rather than being comfortable.
हजुर।
अनि कस्तो इन्सेक्युरिटिजहरू च्यालेन्जेसहरू के आयो कि तपाईँलाई हेत्तेरिका एउटा पनि क्लाइन्ट भएन हुन्छ कि कहिले कहिले त्यो विन्टर लाग्यो हेत्तेरिका विन्टरमा क्लाइन्ट, त्यस्तो खालको माइन्डसेटहरू, त्यस्तो खालको त्यो डराउने नेगेटिभ फिलिङ्सहरू आउँदा त्यसलाई कसरी तपाईँले ट्याकल गर्नुहुन्छ तपाईँ?
नेगेटिभ ट्याकल गर्नुहुन्छ।
Okay, funny thing, अहिले मेरो अरू साथीहरू होइन, मेरो उनीहरू चाहिँ ट्रान्जिसन गर्नु खोजिरहेछ क्या, अनि उनीहरूले चाहिँ मलाई सोध्छ क्या कस्तो हुन्छ यो कुराहरू क्या, लाइक कस्तो हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन।
इन्सेक्युरिटिजहरू।
सो मलाई चाहिँ के फिल भयो भन्दाखेरि मैले चाहिँ यो स्टार्ट गर्नु अगाडि चाहिँ मलाई अलिक बढी डर लागेको थियो, स्टार्ट गरेपछि चाहिँ I think फ्लोमा गएँ क्या। लाइक जेन्युनली स्टार्ट गर्नु अगाडि चाहिँ फियर बढी थियो, स्टार्ट गरेपछि।
त्यो बन्जी जम्प गर्दाखेरि होइन, खस्नेभन्दा अगाडि झन् डर हुन्छ।
हो हो, अनि absolutely मैले to be very honest start गर्नु अगाडि मैले मेरो लकी किनभने म जिममै काम गर्ने भएको भएर मैले चाहिँ मेरो एक्जिस्टिङ पर्सनल ट्रेनिङ साथीहरूलाई मैले सोध्नु पाएँ नि त कुराहरू कस्तो हुन्छ ब्याक एन्ड ट्रेनिङमा।
वान्स एकचोटि खसेपछि you can't do anything होइन।
उनीहरूले पनि अनेस्ट आन्सरहरू दिँदाखेरि उनीहरूलाई एकदम धेरै सोधेँ क्या मैले लाइक मैले
हजुर, दिदी नै हान्ने
होइन, त्यो बुझ्नु जरुरी चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
होइन हो नै लाइक मैले लाइक किनभने एउटा
त्यो लजाउनु हुन्न कि यस्तो यस्तो चाहिँ कुरा सोध्नुपर्छ। अब फिमेललाई उसको पिरियड्सको बारेमा तिनीहरू कहिले कहिले रिलेसन, अब त्यो पनि कति आफू कतिको इन्ट्रुजनमा जाँदा त्यो पनि थाहा हुनुपर्छ, म कति भित्र गइरहेको छु। तर सोध्ने हो कि तपाईँको it does sometimes people are happy to help because sometimes we don't want to ask, but there are always 60% more chances हुन्छ, 60% 70% people are likely to say yes, but हाम्रो दिमाग क्या उसले नो भन्छ भनेर हामी सोध्दै सोध्दैन कि
हजुर absolutely हजुर
पहिला रिजेक्सनको डरले चाहिँ।
त्यसले रिजेक्सनको डर हुन्छ। त्यसले गर्दा भन्नुहोस् न, तपाईँले सोध्नु साथीलाई।
हो लाइक एब्सोल्युटली। कस्तो भयो भन्दाखेरि मैले चाहिँ धेरै नै सोध्थेँ कि लाइक कस्तो हुन्छ कस्तो हुन्छ, अनि प्लस मेरो उसले चाहिँ के भन्यो भन्दाखेरि, उसको नाम ज्याक्सन हो होइन, उसले चाहिँ आश्रय जस्ट स्टार्ट, किनभने मैले चाहिँ एक्स अमाउन्ट अफ मन्थमा म यो मन्थमा चाहिँ म ट्रान्जिसन गर्छु सोचिसकेको थिएँ, तर उसले त्यो एउटा वर्ड भन्यो क्या, लाइक उसले चाहिँ स्टार्ट गर, like it will flow, you'll understand.
हजुर,
किनभने प्लस म मेम्बरसिप सेल्सको ब्याकग्राउन्ड भएको भएर पनि he was like you'll be fine.
गर्दाखेरि तपाईँको हजुर तपाईँको चाहिँ राम्रो इन्भाइरोमेन्ट रहेछ कि होइन, सर्कल राम्रो भयो नि त त्यसले गर्दाखेरि।
Plus हजुर अनि हजुर हजुर उसले चाहिँ स्टार्ट गर, don't over think होइन।
प्लस उहाँको इन्टेन्सन पनि राम्रो थियो नि, इन्टेन्सन पनि उहाँले म I will succeed in whatever I do होइन, म सेल्समा सक्सिड गरेँ, अब यही सक्सेस मैले अब पिटी पनि गर्छु भने जस्तो उहाँको इन्टेन्सन पनि राम्रो थियो उहाँको।
हजुर मैले तपाईँहरूलाई I think पहिला हामी स्टार्ट गर्नु अगाडि पनि भनेको थिएँ यसलाई, के अरे युजली कस्तो हुन्छ भन्दाखेरि हाम्रो बिजनेसमा चाहिँ if you come from a little bit of a not like that marketing sales background अनि straight into yeah oh even like जिमको ब्याकग्राउन्ड अलिकति नबुझिकन आयो भने अर्को फिल्डबाट जम्प गर्दाखेरि चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ you just need to be there अनि then you'll start coaching. कोचिङमा गर्छ तर you still need to have that business side which is being present अनि talking to people and letting them know कि you are there.
100%.
तपाईँले भने नि, like people will come to you, तर you also need to be present, right?
Yeah, 100%.
अनि you just need to know कि लाइक कति बजे के कहाँनिर चाहिँ you wanna be present, so you can give them
हजुर।
100%.
that service.
100%. Plus up.
किनकि अब लास्ट टाइम नभनौँ, पहिला हामी जिममा काम गर्दाखेरि पनि अब कति धेरै हुन्थ्यो पर्सनल ट्रेनर है, बिचराहरू त्यो बकुलाले माछा कोरेर यस्तो गरेर बसिरहेछ है, तर अब उनीहरूसँग अब त्यति धेरै क्लाइन्ट चाहिँ हुन्थेन।
त्यो
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको अब त्यो बिजनेस जर्नीको सुरु गर्दाखेरि चाहिँ अब त्यस्तो त भएन भन्ने कुरो हो खास चाहिँ।
भएन दाइ। I look, maybe लोकेसनमा पनि फरक पर्छ कि है।
मेबी।
लाइक म काम गर्ने जिमको डेमोग्राफिकले गर्दा पनि I think maybe मेरो यो जर्नी भएको छ होला। तर I would say मैले चाहिँ फर्स्टमा जोइन गरेदेखि चाहिँ मैले जे होस् आफूले आफूलाई चाहिँ प्रेजेन्ट राखेँ जिममा फर फ्यु मन्थ्स। सुरुमा चाहिँ मैले few hour, like almost whole day नै मैले आफूलाई प्रेजेन्ट गरेँ। I use to हजुर गरेँ।
जिमको वरिपरि। हजुर।
अनि प्लस किन प्लस यस्तो हुन्छ, तपाईँको एक्स अमाउन्ट अफ तपाईँले दिनको माइन्ड राखेर तपाईँको त्यति ट्रेनर क्लाइन्ट्स भएपछि you have to be happy, किनभने कस्तो हुन्छ भने we give a lot of energy to each client, right?
हजुर, 100%.
At one point you also need to understand when to stop, किनभने we're not just here for like एक वर्ष होइन, we wanna be able to do it for long time.
Stop.
So I think it's not more about like client छ कि छैन, it's more about are you gonna get burnt out.
त्यो पनि हो। प्लस त अनि तपाईँको के यस्तो मिस्टेक भयो कि तपाईँले हेत्तेरी यो नगरेको भए त म यस्तो हुन्थ्यो, त्यस्तो मिस्टेकहरू करियर वाइज वा सर्भिस वाइज केही त्यस्तो मिस्टेकहरू के भयो जहाँबाट तपाईँले सिक्नुभयो अनि त्यसपछि त्यो करेक्ट गरेपछि तपाईँको अनि बेटर भयो क्वालिटीहरू, त्यस्तो केही छ कि तपाईँको?
बेटर भयो बिजनेस।
I would say हाम्रो बिजनेसमा चाहिँ मैले चाहिँ सुरुमा चाहिँ I'm gonna train power lifters होइन, त्यो एकदमै मैले
हजुर।
निस।
अझ निस राखेँ क्या।
हजुर।
तर त्यो एकदम क्विकली नै, लाइक फर इक्जाम्पल यो त मैले within a month or so नै मैले रियलाइज गरेँ कि you have like the अनि प्लस सेटिस्फाइङ पनि हाम्रो जेन पपलाई नै getting them started with the fitness journey, getting them comfortable in their training, really keeping them safe मा नै there is that satisfaction. Plus they are your most important clients as well.
अघि नै म अब बोल्नु मेरो दिमागमा याद आयो, त्यो रोबर्ट कियोसाकीको कोट थियो क्या, बिजनेस भनेको वा इन्टरप्रेनरसिप भनेको आवरको लागि काम गर्ने होइन कि मैले म यति आवर काम गर्छु, मलाई यति पैसाको लागि होइन।
हजुर
तपाईँले भन्नुहोस् नि, म फ्लोरमा हुन्थेँ पहिला, एकदम फ्लोर, त्यो भनेको तपाईँको त्यो आवर त भइरहेको छैन नि, तर तपाईँ माइन्डसेट कस्तो हुनुहुन्छ, I will be there, I will be present, I will be there until this thing picks up.
हजुर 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 हजुर
त पिकअप भएपछि त you will get your returns होइन। तर मेन कुरा के भन्दाखेरि जस्तो जबवाला मेन्टालिटी भनेको म दिनभरि बिहान 8 बजीदेखि बेलुकी 8 बजीसम्म त्यहाँ जिम फ्लोरमा 12 घन्टा बसेँ, खोइ पैसा पाएको होइन, त्यस्तो माइन्डसेट हुँदो रहेछ कि होइन।
एब्सोल्युटली एब्सोल्युटली हजुर हजुर हजुर
तर as a trainer when we start, त्यो हाम्रो त्यस्तो हुन्न कि हामी हो त्यहाँ बस्ने बरु इन्जोय ल, त्यहाँ बरु के अरे डम्बेल मिलाउँदै बस्ने वा तपाईँको यता त के छ भने काम गरिदिने, क्लाइन्ट त्यहाँको मेम्बरहरूसित कुरा गर्ने, यसरी नै स्टार्ट गर्दै चाहे यो तपाईँको झलक यो तपाईँको जिम मात्रै होइन कि जुनसुकै बिजनेस पनि त्यो, चाहे त्यो पेस्ट कन्ट्रोल होस् वा त्यो तपाईँको मोर्गेज होस्, तर सुरुमा के हो त भन्दाखेरि हामीले के गर्ने त भन्दाखेरि we have to be present, त्यो फ्लोर प्रेजेन्ट हुने।
हुँदैन, we enjoy it. हो हो त्यही नै हो हजुर, absolutely absolutely
तपाईँको एउटा कुनमा भनेको थिएँ कि तपाईँको के अरे टोनी रोबिन्सको एउटा किताबमा पढेको थिएँ कि मैले, उसमा के भन्थ्यो त भन्दाखेरि एकचोटि एउटा धनी एकदम ठुलो एरियामा धनी एरिया के, त्यहाँ चाहिँ के भएको त भन्दाखेरि हडताल भएको कि त्यो गार्बेज ट्रकले हडताल गर्यो अरे के। त्यसपछि के भन्दा धनी एरियामा गार्बेज बिन त फाले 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 गनाउन थाल्यो कि। त्यसपछि के भएछ त भन्दा त्यो गनाउन थालेपछि त धनीहरू त कहाँ सफा गर्छ त नि। त्यसपछि के भएछ भन्दा एकजना मान्छेको दिमागमा बिजनेस आइडिया आएछ। उसले के गर्छ भन्दा पुरा एउटा ट्रकहरू हायर गरेर सबलाई होइन के अरे मैला सफा गरिदिएछ के। त्यो धनीहरू त कसले सफा गर्यो बाबा गनाइरहेको थियो एकदम, कसले सफा गर्यो खोजेछ कि उनीहरू खोजे पत्ता लगायो पत्ता लगायो के अरे जन भन्ने मान्छे फर इक्जाम्पल ल तिमीले सफा गरेर ल what can I do for you, पैसा त सबैसित छ, what can you do for you भन्दाखेरि उसले भन्दाखेरि होइन we will want to pay you, we want to pay you for your service, no no no, तर तपाईँलाई भोलि पर्सि पेस्ट कन्ट्रोल चाहिन्छ भने मेरोमा आयो।
हजुर हजुर A एब्सोल्युटली।
त्यसरी होइन, उसले पैसाको लागि स्टार्ट गरेको होइन, आवरको लागि स्टार्ट गर्ने। उसले के गरेको, उसको दिमागमा आइडिया आयो कि त्यो अपर्च्युनिटी होइन, त्यो के अरे, optimist see opportunity in a problem, pessimist see problem in a opportunity भन्ने जस्तो कुरा। त्यो माइन्डसेट राख्यो भने के हुन्छ त भने हामीले प्रब्लममा अपर्च्युनिटी खोज्नुपर्छ कि यसमा यहाँ प्रब्लमहरू छ, यहाँ चाहिँ अब तर एट the and त्यो जति ठुलो प्रब्लम तपाईँले सल्भ गर्नुहुन्छ, कम्पेन्सेसन उति नै बढी हुन्छ, होइन नि? त्यसले गर्दाखेरि त्यो माइन्डसेट राख्यो भने it's a good way to go ahead in long run.
Like के अरे, त्यसैमा अलिकति एड गर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि तपाईँको हाम्रोमा चाहिँ हाम्रो जिम, हाम्रो पर्सनल ट्रेनिङमा चाहिँ के फिल भयो भन्दाखेरि आज मान्छेलाई उनीहरूले हामीलाई नोटिस नगरेको जस्तो लाग्छ हामीलाई, होइन, तर everyone is notice. Like कहिलेकाहीँ एकदमै ऱ्यान्डमली कोही आएर चाहिँ "Can you tell me more about your personal training?" भन्दाखेरि ए, I was like, I never thought उसले चाहिँ मलाई नोटिस गरेको थियो होला। कतिचोटि हुन्छ क्या, like for lot of my clients.
हरेक बिजनेसमा हुन्छ त्यो।
है।
हजुर।
हो, मलाई त्यही फिल भयो किनभने लट अफ my clients अहिले मसँग जो हुनुहुन्छ, अभियसली हाम्रो जिमबाट हाम्रो नयाँ मेम्बर्सहरू लिड्स आउँछ, त्यो पनि छ, होइन, त मेजोरिटी चाहिँ मान्छेहरूले चाहिँ हामीले हाई हेलो गरेकोमा नि नोटिस भएर हामीले अरूलाई कोच गराएको देखेकोमा चाहिँ आएर चाहिँ मलाई पनि मोर इन्फर्मेसन देऊ भनेको चाहिँ धेरै भएको छ क्या।
हजुर, अब जस्तै अब हामीले त्यो फेसबुकहरूमा, इन्स्टामा कति पोस्ट गरिरहेको हुन्छ नि त, होइन? अब हिजो के भयो भन्दाखेरि चाहिँ फोन आयो एउटा, अब त्यो पहिला होटेलमा त्यो काम गर्ने साथीको म्यानेजरको फोन आयो। अनि त्यसपछि मैले चाहिँ सायद यो पोडकास्टमा कि अर्को पोडकास्टमा चाहिँ भनेको थिएँ कि अब मैले चाहिँ तास्मानियामा किन्न आँटेको प्रपर्टी, त्यसमा चाहिँ अब कन्भेन्सर थियो, उसले राम्रो एक्सप्लेन गर्यो, तर अभियसली उसले चाहिँ चार्ज गर्छ, होइन? अनि त्यो सुनेर चाहिँ उसले तास्मानियामा चाहिँ प्रपर्टी किन्न आँटेको रहेछ कि, अनि मलाई त्यो कन्भेन्सरको नम्बर पठाइदिनु भने अब सोचेको थिएन अब उसले हेर्छ भनेर, होइन?
त्यो चाहिँ हुन्छ।
अनि उसले चाहिँ अब म मेरो फिडमा चाहिँ तपाईँको आयो, होइन, यो भनेको थियो, त्यही भएर। त्यही भएर अब you never know, होइन, कतिले नोटिस गरिरहेको। अब मेरो पुरानो त्यो कार्पेट क्लिनिङको बिजनेसमा नि अब हुन्छ नि, हामीले त कस्तो गर्छ भन्दा प्रायः मान्छे हो या यो फलानाले लाइक गरेछ, यसले चाहिँ नोटिस गरेछ, तर त्यो होइन कि अब कतिले नोटिस गरेको छ, कतिले नम्बर सेभ गरेर राखेको छ।
हजुर, लाइक फर इक्जाम्पल यसो हुनुपर्छ वा जस्तै तपाईँको बिजनेसमा एउटा सिस्टम त हुनु परिहाल्यो। लाइक फर इक्जाम्पल मेरो एक्स अमाउन्ट अफ टाइम चाहिँ म यति म लिड जेनेरेसनमा लगाउँछु, यति म फलोअपमा लगाउँछु, यसरी म ट्र्याक गर्छु मेरो सिस्टम त्यो छ।
सिस्टम।
अब अनलाइनमा म यसरी तपाईँले भने जस्तै मार्केटिङ मेन्टर राखेर म यसरी मार्केटिङ गर्छु, लाइक त्यो छ, त्यो सिस्टम हुनु पर्यो। तर त्यसको साइडमा चाहिँ हाम्रो बिजनेस भनेको चाहिँ एकदमै अर्ग्यानिक हुन्छ कि, किनभने we are our own business, right? So मान्छेले चाहिँ हामीलाई लिने हो नि त। So you need to be present, you need to provide service, त्यो हुन्छ।
Present.
अनि प्लस अर्को कुरा चाहिँ मैले, सरी, अहिले तपाईँले भनेकोमा एड गर्दाखेरि चाहिँ पहिला जस्तै फर इक्जाम्पल वुलिजमा यताउता काम गर्दाखेरि चाहिँ, इभन फिटनेस फर्स्टमा तर अर्कै रोलमा काम गर्दा चाहिँ कस्तो हुन्थ्यो, एक्स अमाउन्ट अफ आवर्स सिद्धेपछि चाहिँ you wanna be like, म अब एकछिन पनि अर्को गर्दिनँ।
एक सेकेन्ड बस्न मन लाग्छ।
Like, you know what I mean? त्यो हुन्छ क्या, like you look for the time, होइन?
लन्च रुममा कुरेर बसेको कतिखेर अब पन्च आउट गर्ने भनेर।
Yeah, I think that's very normal. I think everyone can relate, right?
हजुर, हामीले पनि गर्थेँ है, म कोल्समा काम गर्दा त्यही गर्थेँ, हजुर।
Of course. अनि अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि, for example, I'm pretty sure तपाईँ पनि विकेन्डमा काम गर्नुहुन्छ, होइन? किन Like holiday blues हुँदैन क्या मलाई।
100%, why not?
फर इक्जाम्पल, जस्तै for example, like I know lot of people, उनीहरूले चाहिँ के भन्छ भने उनीहरूलाई एकदम फ्राइडे नाइट चाहिँ एक्साइटिङ लाग्छ, अनि जब सन्डे पुग्छ एकदमै त्यो लाग्छ भन्छ नि। टच वुड, होइन, मलाई त्यो चाहिँ छैन क्या।
पहिलाबाट थियो नि, कहिलेबाट तपाईँले त्यस्तो भयो भने कस्तो फिलिङ आयो?
मलाई यसमा चाहिँ छैन।
अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन। लाइक
पहिला थियो कि थिएन भने?
सरी, फन फ्याक्ट, मैले मेरो I got married few like के अरे 3 मन्थ्स अगाडि।
Congratulations.
So हामीले चाहिँ गोल्ड कोस्टमा गएर वेडिङ गरेको हो। त्यसमा चाहिँ होलिडे छुट्टी लियो, होइन? तर सिडनीमा आएर हामीले चाहिँ हाम्रो नेप्लिज स्टाइलमा चाहिँ we did our celebration. So celebration थियो स्याटरडे राति। म स्याटरडे बिहान पनि काम गरेँ अनि सन्डे पनि म गरेँ कि। अनि genuinely everyone was like, लाइक हुन्छ नि, तर I genuinely did not feel like छुट्टी लिनुपर्छ, किनभने I look forward to doing those sessions. त्यो चाहिँ मलाई फिल भएको छ। सो I don't know, तपाईँलाई पनि त्यही हुन्छ होला, काम त्यस्तो चाहिँ लाग्दैन?
यस्तो, उहाँको त होइन, यस्तो थियो, उसको बिहा पनि वेनसडेमा गरेको थियो क्या, पार्टी वेनसडेमा दिएको थियो उहाँले त।
हजुर हजुर
बिहाको कुरा गरेको।
उहाँको छुट्टीको दिनमा मात्रै अलिकति उस गर्थ्यो क्या।
Training, do you look forward to training भनेर सोध्नु भयो खास त।
होइन, छुट्टीमा चाहिँ उसले मिलाउँथ्यो। भन्न खोजेको चाहिँ उसको अब जस्तै विकेन्डमा काम छ अथवा उसले चाहिँ कामलाई चाहिँ कहिले सेक्रिफाइस गर्यो होइन, उसले चाहिँ बरु अरूलाई चाहिँ आफ्नो छुट्टीमा घुसाउँथ्यो क्या, त्यो भन्न खोजेको।
तपाईँ त स्याटरडे बिहा गर्ने, म त वेडनेसडे बिहा गर्ने।
विकडेजमा बिहा गरेर होइन, सबलाई इन्भाइट गरेर सबैजना काममा।
So yeah.
I look forward to, तपाईँले भन्नु जस्तो अब काम गर्छ लाग्छ भन्ने तपाईँले जस्तो क्वेसन सोध्नु भयो भने it's good, तर अब हामीले त्यो गल्ती गर्दो रहेछ कि आश्रय ब्रो, तपाईँ पनि यङ हुनुहुन्छ होइन, तर म पनि अब यस्तो एजमा आइसकेको छ कि I think we have to, त्यो हुन्छ नि, अब हामीले एक स्टेप माथि जानुपर्छ जस्तो लाग्छ कि आश्रय ब्रो, किनभने हामीले अब ट्रेन गर्ने भन्दा नि हामीले यस्तो मान्छेहरू राख्नुपर्छ दुई तिनवटा आफ्नो अन्डर, आफ्नो प्रिन्सिपल्सहरू, आफू जस्तो क्लोन बनाउने हो कि।
हजुर, हजुर।
त्यसले गर्दाखेरि तिनीहरू राखेर we have to make more of us.
हो, त्यो चाहिँ के अरे, त्यो मेरो त्यो जिमको कन्सेप्ट चाहिँ त्यही छ।
हो, त्यसले गर्दा मैले त्यो विचार गर्छु कि म जस्तो दुई तिनवटा भिक्टर राखेर मजाले जुन चाहिँ मेरो प्रिन्सिपल्सहरू युज गर्ने, धेरै मान्छेलाई होइन, तिनीहरूले त्यो भ्यालु दिन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। I enjoy, don't get me wrong, I enjoy, but म के, हाम्रो बालेको राम्रो कुरा भन्नुहुन्थ्यो, उसले के भन्नुहुन्थ्यो भनेदेखि जब तिमीले केही कुरा सिक्छौ यसरी सिक कि भोलि तिमीले त्यो कुरा कसैले सिकाउने हो भनेर सिक भन्नुहुन्थ्यो क्या। सानो बच्चाबाट याद आउँछ अहिले त्यो टिचिङ्सहरू एकदम आउँछ कि आफूले पनि त्यो स्टेजमा आएपछि। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि आज I enjoy it, but I look deeper into it, how this can be replicated.
हो, मेरो पनि एक्ज्याक्टली सेमै छ माइन्डमा।
हो। हो।
त्यही मेरो पनि त्यही त्यो जिम, तपाईँ I think तपाईँले स्टार्ट गरेको जसरी you wanna do that, right?
Exactly.
मेरो चाहिँ त्यो पनि छ, ओर मेरो चाहिँ लाइक I really, त्यही भएर चाहिँ म मेरो त्यो बिएफटी स्टाइल जिमको कन्सेप्ट एकदम राम्रो लाग्छ क्या मलाई, किन म मेरो उताको ओनरसँग पनि अलि डिपली नै कुरा गर्छु के छ स्टेप्सहरू।
हजुर हजुर हजुर। मैले त आज बिहान पनि देखिरहेको थिएँ, एउटा फुच्चे बिचरा 5 बजे आएर त्यो फ्रिजबाट प्रि वर्कआउट निकालेछ, खाछ, त्यसपछि हुन्छ त्यो प्रि वर्कआउट खा स्यासेबाट निकाल्छ, खाछ, त्यो जोस निकाल्छ, एक्सर्साइज गरेर पोस्चर त के भन्ने बिचरा है, अब गरेर गयो। अब त्यो कुन प्रकारको एक्सर्साइज हो त्यो हामीले
होइन, तर अब जस्तै आश्रय ब्रोले पनि अब सुरुमा होइन, त्यो कन्सेप्ट नबुझिकन मेरो होइन, त्यो गर्नु इम्पोर्टेन्ट जस्तो लाग्छ होइन।
त्यही नै गरेँ मैले पनि।
त्यो पछि बिस्तारै बिस्तारै त्यो आफूले भने फुच्चे भन्ने होइन, गर्दाखेरि अब ऊ यङ थियो होला, त्यही भएर उसले फुच्चे भनेर सम्बोधन गर्यो होइन। अब उसले कमसेकम आएछ, गरेछ। I think that's count.
हो, त्यसमा त्यसलाई हामीले नराम्रो भन्न त मिल्दैन, तर भन्न खोजेको त्यस्तो एउटा दिमाग
That's count. हजुर। मैले त्यतिकै अब अपोनेन्ट बन्न मात्रै खोजेँ।
होइन, त्यो अब अर्को as a another gym goer मैले हेऱ्यो भने त मेरो लाग्छ, हो यार, कस्तो यार, ठिक गरेर 5 बजी उठेछ यार, यो मान्छे बिस्तरमा सुतेको त छैन, 5 बजी उठेछ, आएछ। अनि त्यसपछि ऊ उहाँ झोला राखेको छ, ऊ प्रि वर्कआउट खाएको गरिरहेको छ यार, यसले गर्छ यार, यसले लाइफमा के। अब जस्तो फर इक्जाम्पल तपाईँको हेऱ्यो भने त अब सिल्भेस्टर स्टलोनको पनि त्यसरी थियो होला कहानी अब, तर भनौँ होइन, use some substances which is another story. तर भने नि उसको इच्छा त थियो नि, नो प्रब्लम होइन जान। तर भन्नु कुरा खोजेको के हो त भन्दाखेरि अहिले जुन प्रकारको तपाईँको हामी स्टेजमा आइसकेको छौँ, there is help. होइन, तर there is help होइन नि, त्यो भएर मलाई के लाग्छ, भोलि पर्सि डिमान्ड यति बढ्छ कि हो। आश्रय ब्रो, तपाईँ नि अब हेर्नु जानु, तपाईँ यो पेसामा बस्नु भने यति डिमान्ड बढ्छ, तपाईँको फेरि तपाईँको अन्डरमा मान्छे राख्नै पर्छ कि तपाईँले, मैले पनि राख्नै पर्छ। त्यो बेलाको लागि रेडी हुनको लागि तपाईँको केही फ्युचरमा तपाईँको प्लान छ कि भन्ने कुरा हो होइन?
सो मेरो चाहिँ त्यही, मलाई चाहिँ त्यो ग्रुप क्लास सिचुएसनको चाहिँ एकदम धेरै बेनिफिट्स देखेँ क्या मेम्बर्सको अकाउन्टेबिलिटीको लागि, like they would come for the community. So त्यो चाहिँ मेरो फ्युचर स्टेप्स छ।
हजुर हजुर
सो बेसिकली त्यही ग्रुप सिचुएसनमा having a gym, being able to coach people in a group setting, plus one on one सेटिङमा पनि।
अनि प्लस हाम्रो आफ्नो अन्डरमा I have my coaches.
100% त्यो जरुरी छ कि।
हजुर,
म त्यसो लाग्छ, हामी जस्तो धेरै मान्छेहरू आउँदै गयो भने बल्ल होइन। तपाईँ नि अब कन्सिस्टेन्सीले कति मान्छेले त 5-6 महिना, किनभने एन्ट्री उहाँ मोर्गेज ब्रोकरको हाम्रो उहाँ राज्य आउँदैन, उनीहरू एन्ट्री लेभल के बार चाहिँ लो छ कि
बार चाहिँ लो छ, बार लो छ।
यस,
एन्ट्री लेभल
जस्तै अब यो पर्सनल ट्रेनिङ पनि बार चाहिँ लो नै छ भन्नुभयो,
लो नै छ कि तपाईँको।
अफकोर्स, यस, हजुर,
किनकि जुन जुन चाहिँ सब्जेक्ट अनलाइन गर्न मिल्छ त्यसको बार लो नै छ। अब रियल इस्टेटको लो छ, मोर्गेज ब्रोकिङको लो छ होइन, जस्तै कन्भेन्सिङको चाहिँ लो छैन होइन। त्यसको 2 वर्षको कोर्स गरेर 2 वर्ष अरूको अन्डरमा गरेर त्यो पछि चाहिँ उनीहरूको चाहिँ अब क्वालिफाइड हुन्छ। तर जब बार लो हुन्छ, I think out of 100 only 5% personal trainer survive होइन।
absolutely एब्सोल्युटली।
किनकि अब हामीले जिममा नि आउँथ्यो कति कति, हजुर, कति आउँथ्यो कति जान्थ्यो नि त अब पर्सनल ट्रेनरहरू
रियल इस्टेट पनि त्यही छ, होइन?
हजुर,
होइन। त्यही जस्तो
त्यही त।
अनि मेन कुरा चाहिँ तपाईँको अर्को ट्रेनिङ, जस्तै क्लाइन्ट्सहरूको पनि के हुन्छ भन्दाखेरि, मैले भने नि, लाइक एकदमै मोटिभेसन भएको बेलामा आयो अनि एक महिना चाहिँ 7 डेजै अनि आएको 2-3 आवर्स चाहिँ जिममा बस्ने।
मजाले गरे हजुर।
हजुर
अस एज ट्रेनर्स हामीले चाहिँ के गराउनुपर्छ भने we need to be able to pull them back, make them realize कि you gonna burn out, होइन?
हजुर, हजुर,
सेम त्यसरी नै हाम्रो बिजनेसमा पनि we also need to understand when to pull back, like when to take off. Like मेरो पनि लाइक सेट आवर्स राख्छु म, त्योभन्दा बढी चाहिँ क्लाइन्ट्स लिँदिनँ, किनभने I need that time to, जस्तै for example weekends, mid day पछि no more, that's family time.
100%।
विकडेजमा एब्सोल्युटली एब्सोल्युटली, किनभने if
family time पनि राख्नुपर्छ। जस्तै अब म सन्डे चाहिँ कहिले नि काम गर्दैन है। अब कोही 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 मान्छेले भन्थ्यो कि ए माइन्ड ए कहाँ शनिबार काम गरेको माइन्ड अजी माइन्ड भन्थ्यो कि। कोही कोही छ त्यो खै अहिले त पर्सनल ट्रेनर बन्ने भन्दै थियो होइन, अजी माइन्डहरूले कहाँ विकेन्डमा काम गर्दैन भन्थ्यो कि।
चेन्ज हुन्छ मान्छे, मेरो is pointing at me. त्यही त। अनि आशा सर, अब हाम्रो टाइम पनि हल्का फुल्का लामै हुँदैछ होइन, यस्तो एउटा
हजुर
एक्सन स्टेप तपाईँको तर्फबाट के
एक्सन स्टेप तपाईँले केही जुन चाहिँ
हजुर,
एक्सन स्टेप छ सर?
तपाईँले युज गर्नुभयो र तपाईँलाई फाइदा भयो वा तपाईँले आफ्नो क्लाइन्टमा युज गर्नुहुन्छ, त्यसको केही एक्सन स्टेप छ तपाईँको?
सो I think म चाहिँ के भन्छु भन्दाखेरि, जुन मैले मेरो एउटा साथीको एउटा भने नि, मैले एकदमै धेरै स्टार्ट गर्नु अगाडि चाहिँ मैले क्वेसन मात्रै सोधेँ कि, होइन, के हुन्छ, कसो हुन्छ,
हजुर
हजुर।
कस्तो छ बिजनेस तिम्रो भनेर उसलाई सोधेँ। अनि तर उसले चाहिँ मलाई सिम्पली चाहिँ के भन्यो भन्दाखेरि, किन उसले गरिसकेको अलमोस्ट 2-3 इयर्स भइसकेको थियो कि, अनि उसले पनि मलाई I know तिमीले किन यो सोधिरहेछ, त्यो फियर मैले बुझेको छु, तर स्टार्ट गर भने क्या।
हजुर,
अनि I think मैले त्यसबाट चाहिँ के पाएँ भन्दाखेरि चाहिँ you obviously need to start rather than trying to be too perfect, किन एकचोटि स्टार्ट गरेपछि अनि then you can always fine tune गर्नु मिल्यो।
fine tune गर्न मिल्यो। हजुर
Exactly, that's the word, right? So किनभने पर्फेक्सन भनेको खासै what is that? You need to have your set idea अनि एक्जिक्युट गर्ने, अनि then just go and fine tune every step of the day. So main कुरा चाहिँ if anyone was to ask me, I would say get started, start गर्नु।
त्यही,
तपाईँले भने जस्तै त्यो हाम्रो तपाईँको जिममा बिहान आयो नि 5 बजे,
हजुर।
हजुर, स्टार्ट
उसले स्टार्ट गर्यो, उसले
स्टार्ट गऱ्यो।
गर्यो एटलिस्ट।
मिस्टेक गर्ला, तर आस्क फर हेल्प आफ्टर। अनि अर्को कुरा, यस, स्टार्ट गर्नु, तर अल्सो आस्क क्वेसन्स अनि learn from someone who has already done it.
ओ।
त्यो ब्यालेन्स हुनुपर्छ, धेरै क्वेसन मात्र सोध्ने पनि होइन, तर स्टार्ट अनि bring those two things together.
तपाईँको भन्छ नि अब एभ्री जुन स्किल सिक्नको लागि पनि 100 आवर्स चाहिन्छ अरे कि, चाहे त्यो गिटार बजाउने जुनसुकै स्किल ड्राइभ 100 आवर्स चाहिन्छ अरे क्या, but people never put the first 10 hours अरे क्या।
हजुर हजुर हजुर
100 घन्टा चाहिन्छ जुन स्किल सिक्नको लागि नि, 100 आवर्स चाहिन्छ अरे, चाहे त्यो गिटार हो, तर मान्छेले फर्स्ट 10 आवर्स हाल्नको लागि फेरि 10 वर्ष लगाइदिन्छ अरे होइन।
हजुर, अफकोर्स हजुर हजुर
त्यसले गर्दाखेरि त्यो स्टार्ट गर्नुपर्छ भन्ने नि एकदम हजुरले राम्रो कुरा भन्नुभयो होइन।
अनि आशा सर, अब यो सिन्स तपाईँ अब एउटा अन्टरप्रेनर हुनुहुन्छ होइन, अब हाम्रो यो दर्शकहरूलाई एउटा मोटिभेसन हुने कुरा भनिदिनु न त।
हजुर।
अब what should they do to become a entrepreneur?
I will say, do your research, get a mentor, अनि get a mentor that will help you stay accountable है। फर्स्ट स्टेप लिनु अनि You can learn from someone else's journey.
Mistakes, yeah.
Mistakes, journey, right? त्यो गऱ्यो भने चाहिँ, फर इक्जाम्पल, कसैले चाहिँ सर्टेन पोइन्टमा पुग्नु लागि मेबी 2-3 इयर्स लगाएको छ भने you will reach there little bit quicker.
तपाईँ अब स्ल्याक भए पनि अब उनीहरूले बुस्टअप गर्छ।
हजुर। अनि लाइक मिस्टेक त गर्नु परिहाल्यो, तर मेन कुरा चाहिँ स्टार्ट गर्नु।
आफ्नो कम्फर्ट जोनमा नहराउनु।
हजुर, एक्ज्याक्टली, डेफिनेटली, डेफिनेटली। अनि do what you wanna do.
Exactly.
Actually start गर्नु, स्टार्ट गरिसकेपछि अनि फाइन ट्युन गर्दै।
एक्ज्याक्टली।
अनि another one is definitely have a balance. Like तपाईँको काम गरे पनि like you need time for your friends and family and for yourself, exactly. एउटा कुरा अर्को एकदम राम्रो लागेको चाहिँ, you gotta fill your cup first, right?
हजुर।
आफू फुल भएपछि then you can provide to everyone else. So म त्यही भन्न चाहन्छु।
त्यो कुरा मलाई भन्न मन लागेको थियो, you have to be selfish before you become selfless.
Absolutely, किनभने if you are happy, then you'll be able to Happy, right?
हजुर। make everyone else happy in the world.
So
ल।
अनि आश्रय सर, अब हामीले केही कुरा मिस गरे कि तपाईँलाई सोध्न?
आज केही हाम्रो तर्फबाट
तपाईँलाई भन्न मन लागेको थियो तर हामीले त्यो प्रश्नै सोधेन तपाईँलाई, त्यस्तो केही फिल भयो
छुट्यो कि हामीबाट आज?
Or we covered everything?
Yeah, I'm pretty sure हामीले cover गर्यो।
basically.
First of all, के अरे, not first of all, at the end, I want to say thank you again. मैले सुरुमा पनि भनेको थिएँ। किनभने म पनि लाइक डिफ्रेन्ट पडकास्टहरू हेरिरहेको हुन्छ नि त।
हजुर।
लाइक डिफ्रेन्ट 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 फिल्डको पडकास्ट भयो, लाइक जस्ट जेनरल कसैको लाइफको बारेमा होस् या फिटनेस बारेमा होस्, तपाईँको बिजनेसको बारेमा होस्, पडकास्टहरू सुनिरहेको। अनि किन पडकास्ट एकदमै अनफिल्टर्ड हुन्छ नि त, right? And I always wanted to know कि कस्तो हुन्छ ब्याक एन्डमा।
Exactly.
So thanks for giving me this opportunity.
No, you're welcome.
It's good.
Thank you.
And thank you for coming.
Coming.
Absolutely. Yeah, when you messaged me, I was like, oh, no, I'm very excited that I'll be able to do this.
हजुर।
अनि I feel like यो हाम्रो कति 1-2 hours भयो यसमा, I feel like I was able to think about things before I said. You know what I mean?
Yeah, oh, that's very important. Even job edit गर्दाखेरि नि मैले त्यो कुराहरू सुनिरहेको छु, ओ my God, उहाँ अहिले त्यति कुरा मैले याद नभए पनि त्यो अब बेलामा मैले एडिट गर्दा ओ उहाँ कति राम्रो कुरा भन्नुभयो त भने म सेयर गर्छु झलक सरसँग, होइन? हाम्रो पहिला आउनु गेस्ट अहिले जस्तो तपाईँले अघि नै सेयर गरेर हाम्रो राज सरले कसरी कुरा गर्नुभयो थियो, त्यसले गर्दाखेरि it's like सेल्फलाई नै अलिकति रिफ्लेक्सन टाइपको हुँदो रहेछ कि तपाईँको, होइन नि? त्यसले गर्दाखेरि मैले नै आज एकजना क्लाइन्टले मलाई भन्दै थियो कि मैले अडियो बुक पढ्छु, ड्राइभ गर्दै अडियो बुक सुन्छु भन्दाखेरि मैले बुक त मलाई यसरी पढ्न मन लाग्छ, तर ड्राइभ गर्दाखेरि मलाई पडकास्ट एकदम मनपर्छ कि।
मन सिमिलर।
पडकास्ट हुन्छ कि मजा आउँछ कि पडकास्ट, त्यो सोच्नु पर्दैन क्या, you enjoy the flow. बुकको लागि चाहिँ हल्का तपाईँले फोकस दिएर गर्नुपर्छ भने पडकास्टमा फ्री भएर सुन्न मिल्छ कि।
अनि it's very organic. अहिलेको स्पेसली यो अहिलेको वर्ल्डमा I feel like organic is what people crave, right? त्यो स्क्रिप्टेड तपाईँको लाइक एकदमै like a reason for doing something भन्दा पनि लाइक एकदम अर्ग्यानिक पिपलको experience.
We can beat AI.
Oh, absolutely. Like at one point, no matter what, people always crave organicness.
Exactly.
त्यही भएर कति रियालिटी टिभीहरू आइरहेको हुन्छ नि त।
हजुर, हजुर।
सायद त्यसले गर्दाखेरि होला अब, होइन?
हजुर, हजुर।
अब अनि रिलेट पनि गर्न मिल्छ नि अब, अँ यार यो त मसँग मिल्छ, होइन? यस्तो यस्तो खालके अब रिसा मान्छे अथवा एकदम हँसमुख मान्छे छ यार मेरो फ्रेन्ड सर्कल पनि है, जहिले हाँसिरहेको छ, त्यो सायद रिलेट गर्न पनि मिल्ने भएर होला। अब स्क्रिप्टेडमा त अब
त्यही त। तपाईँले भनेको there is always some takeaways, होइन?
Absolutely, नो, लाइक कसैले यो सुनेको छ भने हामीले नोटिसै नगरेको कुरा चाहिँ यसले इफेक्ट गरेर हुनसक्छ कि पोजिटिभली, राइट?
केही न केही न भइरहेको हुन्छ।
हजुर।
लाइक हामी we won't think कि that's something important हामीले बोलेको, तर मेबी there like oh मलाई पनि त्यस्तै भएको थियो नि त, ए त्यस्तो पो रहेछ।
त्यो हुन्छ।
हुन्छ कि होइन?
हजुर।
हजुर।
र जाँदा जाँदै आश्रय ब्रो, तपाईँले अब तपाईँको त्यो वेबसाइटहरू ह्यान्डलहरू भनिदिनुहोस् न, हामी यसो स्क्रिनमा राखिदिन्छौँ तपाईँको, होइन? कहाँ मान्छेले तपाईँले खोज्न खोज्यो होइन भन्नु त तपाईँ फिटनेस फर्स्ट टप राइटमा हुनुहुन्छ, प्लस उहाँको अनलाइन सर्भिसहरू पनि छ, होइन? तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम हाइरक्समा पावर लिफ्टिङमा एकदम स्पेसलाइज हुनुहुन्छ, पर्सनल ट्रेनर नेपाली हुनुहुन्छ, तपाईँहरूको सबै कुराहरू बुझ्नुहुन्छ। उहाँले तपाईँले खोज्यो भने कहाँ खोज्ने तपाईँलाई?
सो मेरो बिजनेस नेम चाहिँ आश्रय पावर फिटनेस छ। सो आश्रय पावर फिटनेस तपाईँले इन्स्टाग्राममा सर्च गर्यो भने पाउनुहुन्छ, या जस्ट मेरो नाम आश्रय रञ्जित। अनि if you obviously wanna meet me one on one, Top Ride Fitness First मा। अनि if you do wanna contact me, we can leave our numbers as well.
Phone number भनिदिनुहोस् तपाईँले।
ए, मेरो नम्बर 0403 781 859. Again Dai, thank you so much for having me here. दाईहरूलाई चाहिँ सानो, just a little gift from my end for giving me this opportunity.
A, thank you, thank you.
ल्याउन पर्थेन यार, हामीले दिन पर्ने हो।
Absolutely. Thank you again.
ल, thank you, Thank you.
धन्यवाद हजुर।
Thank you. Thank you again.
Thank you.
Okay, ल, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो होइन, मन पऱ्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अब अर्को एपिसोडमा हामी तपाईँसित भेट्नेछौँ। त्यतिसम्मको लागि आज्ञा दिनुहोस्। Go for strong body, See you in the next episode.
smart money.